I guess तपाईँहरूलाई मेरो स्क्रिन सेयर भइरहेको छ होला। ओके, अस्ति हामीले कम्प्युटरको परिचयबाट सुरु गरेका थियौँ। के छ, मेरो आवाज कस्तो सुनिरहनु भएको छ? ल ओके, सबैले यहाँ रेस्पोन्स गरेर गुड मर्निङ भनिदिनु भएको छ भनेपछि पक्कै मेरो आवाज सुनिएकै छ भन्ने बुझौँ है। ओके, ल आजको क्लास अगाडि बढाउँ है। ओके, अलिकति अब साथीभाइहरू जोडिने क्रममै हुनुहुन्छ, त्यसैले म अलिकति थोरै अस्तिको क्लासलाई छोटोमा रिभिजन गर्छु। अस्ति हामीले कम्प्युटरको परिचयबाट सुरु गरेका थियौँ। यो परिचय को क्रममा हामीले कम्प्युटरको परिचयको क्रममा यो कम्प्युटरको शब्द जुन सुसाङ्ख्य यन्त्रबाट सुरु गरेका थियौँ है, जुन यो कम्प्युटरको भाषा शब्द चाहिँ हाम्रो ल्याटिन भाषाको कम्प्युटर भन्ने शब्दबाट आएको थियो, जसको अर्थ हिसाब गर्नु भन्नाले टु क्यालकुलेट टु कम्प्युटर रहेको थियो है। त्यस्तै अब नेपालीमा पनि सुसाङ्ख्य यन्त्रको अर्थ गणक हुन्छ। अनि त्यो बाहेक हामीले अस्ति फर्स्ट क्यालकुलेटिङ डिभाइस भनेको कुन रहेछ त, एबाकस हो भनेर पनि पढिसकेका थियौँ है। अनि केही टेक्निकल टर्महरूमा गएको थियौँ। सबभन्दा फर्स्टमा हामीले डेटाको बारेमा पढ्यौँ होइन। डेटा भनेको के रहेछ त भन्दाखेरि it is a collection of के त भन्दाखेरि र फ्याक्ट्स अर के रहेछ त फिगर भन्नाले नेपालीमा भन्दाखेरि कच्चा तथ्य वा परिमाणहरूको सङ्कलन हो है। डेटा भनेको के रहेछ त तथ्य वा परिमाणहरूको सङ्कलन हो र यसलाई कच्चा पनि भनिन्छ, कच्चा तथ्य तथा वा परिमाणहरूको सङ्कलन पनि भनिन्छ। र अब जस्तै तथ्यहरू लेख्न पर्यो भने हामी चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ हामी अल्फाबेट्सहरू होइन, capital A to Z, small A to Z को सहयोग लिन्छौँ। त्यस्तै परिमाणहरूको लागि डिजिट 0 टु 9 10वटा यसको सहयोग लिन्छौँ। र अरू भनेको स्पेसल क्यारेक्टर्सहरू पनि प्रयोग गर्छौँ, जस्तै सिम्बल्सहरूको लागि होइन, ह्यास, डलर, प्लस, माइनस, एस्ट्रिकहरू यस्ता। अब जस्तै इक्जाम्पलमा हामीले राम र 13 लिएका थियौँ होइन, राम शब्दमा लेख्न मिलेको छ सो फ्याक्ट हो, 13 अङ्कमा लेखेको छ सो के हो त, यो फिगर हो। त्यसपछि हामी इन्स्ट्रक्सन्स भन्ने कुरा पढाएको थियौँ, जसलाई हामी नेपालीमा निर्देशन पनि भन्छौँ। र यो भनेको के हो त भन्नाले it is a command given to the computer to perform a certain task भन्नाले कम्प्युटरलाई कुनै निश्चित कार्य गर्न भने दिएको आदेश हो। र हामी कम्प्युटरमा इन्स्ट्रक्सन के गर्छौँ भन्दाखेरि माउसले क्लिक गरेर किबोर्डमा टाइप गरेर दिन्छौँ भन्ने कुरा गरेका थियौँ। अनि त्यसपछि हामीले इन्फर्मेसनको बारेमा पनि पढ्यौँ होइन। अस्तिकै क्लासमा अलिकति मैले रिभिजन गरिरहेको छु है, कोही कोहीले फेरि कति फास्ट पढाउनु भएको सरले भन्नु होला, मैले रिभिजन मात्र गरिरहेको है, कोही कोही नयाँ जोडिनु भएको छ भने यो मैले रिभिजन मात्र गरिरहेको। ओके, इन्फर्मेसनलाई हामी नेपालीमा के भन्छौँ त, सूचना वा जानकारी पनि भन्छौँ होइन। अब यो भनेको के हो त भन्दाखेरि नि information is a meaningful result होइन, अब्टेन आफ्टर प्रोसेसिङ के त data according to provided instruction. जुन हामीले कम्प्युटरमा डेटा र इन्स्ट्रक्सन दिन्छौँ नि, हो डेटा र इन्स्ट्रक्सन दिएपछि त्यही इन्स्ट्रक्सनको आधारमा डेटालाई प्रोसेस गरेर जुन अहिलेको र डेटा थियो त्यसलाई चाहिँ मिनिङफुल बनायो भने हो, त्यहाँबाट मिनिङफुल आउटपुट निकाल्यो भने रिजल्ट आयो भने चाहिँ त्यसलाई चाहिँ हामी इन्फर्मेसन भन्छौँ। भन्नाले इन्फर्मेसन भनेको निर्देशनको आधारमा डेटालाई प्रोसेसिङ गरेपछि प्राप्त हुने के रहेछ त, अर्थपूर्ण परिणाम रहेछ। भनेपछि इन्फर्मेसन के हुँदो रहेछ भने नि डिफ्रेन्स बिट्विन डेटा र इन्फर्मेसन के छ भने नि डेटा चाहिँ हाम्रो के छ त, डेटा हाम्रो र छ, तर इन्फर्मेसन हाम्रो के हुन्छ त, इन्फर्मेसन हाम्रो के हुन्छ त, मिनिङफुल हुन्छ है। भनेपछि के रहेछ त, डेटा चाहिँ र हुँदो रहेछ होइन, भने इन्फर्मेसन के हुँदो रहेछ, मिनिङफुल हुँदो रहेछ। अब इन्फर्मेसन मिनिङफुल भएपछि के हुन्छ भने इन्फर्मेसनले हामीलाई ज्ञान दिन्छ भन्नाले नलेज हुन्छ है। इन्फर्मेसन जहिले नलेजफुल हुन्छ, इन्फर्मेसन के हुँदो रहेछ, नलेजफुल हुँदो रहेछ। र यो नलेज चाहिँ हामीलाई कहाँनिर काम लाग्छ भन्दाखेरि information are helpful in making decision and taking actions होइन। कुनै पनि कार्यहरू गर्दाखेरि चाहिँ त्यसमा होइन हामीलाई इन्फर्मेसनले कुनै पनि निर्णय गर्न अथवा र कार्य गर्नलाई चाहिँ के गर्दो रहेछ, मद्दत गर्दो रहेछ। अघि नै डेटाको इक्जाम्पल ल्याएको थियौँ हामीले, राम र 13 होइन।
अब त्यो मिनिङफुल थिएन, तर त्यही राम र 13लाई चाहिँ यसरी Ram is 13 years old भन्यो भने के भयो त? यो मिनिङफुल रिजल्ट आयो, होइन? अब रामको जे पनि अर्थ लाग्न सक्थ्यो, 13को पनि जे पनि अर्थ लाग्न सक्थ्यो, तर यसरी अर्थ लगाइयो, होइन? र यो चाहिँ के भयो त? मिनिङफुल भयो। र राम र 13 एउटा डेटाको एउटै मात्र इन्फर्मेसन आउँछ भन्ने छैन, फरक इन्फर्मेसन नै आउन सक्छ। जस्तै Ram lives in ward number 13 of Kathmandu metropolitan city भन्यो है। वाइ भन्दाखेरि यो जुन इन्फर्मेसन भन्ने कुरा छ नि, यो इन्फर्मेसन भन्ने कुरा के रहेछ त? यो इन्फर्मेसन भन्ने कुरा दुईटा कुरामा डिपेन्ड हुँदो रहेछ, एउटा डेटामै र अर्को केमा त? अर्को इन्स्ट्रक्सनमा है। भनेपछि त्यही भएर एउटै डेटामा पनि फरक फरक इन्स्ट्रक्सन युज गर्दा फरक फरक इन्फर्मेसन आउँदो रहेछ। अनि त्यसपछि हामीले डेटा प्रोसेसिङ भन्ने टपिकमा पुगेका थियौँ। What is data processing भन्दाखेरि the process of converting data into information with the help of provided instruction. जुन हामीले कम्प्युटरमा चाहिँ डेटा र इन्स्ट्रक्सन दिएको थियो नि, हो त्यही इन्स्ट्रक्सनको आधारमा डेटालाई प्रोसेस गरेर जुन इन्फर्मेसन बनाउने जुन हाम्रो विधि वा प्रक्रिया छ त्यसलाई के भन्दो रहेछौँ? डेटा प्रोसेसिङ। भन्नाले के रहेछ? प्रयोगकर्ताद्वारा प्रदान गरेको निर्देशन अनुसार, होइन, डाटालाई प्रशोधन गरेर सूचनाको रूपमा अर्थपूर्ण परिणाम उत्पादन गर्ने विधि वा प्रक्रियालाई चाहिँ हामी के भन्दो रहेछौँ? इङ्ग्लिसमा डेटा प्रोसेसिङ भन्छौँ भने नेपालीमा डाटा प्रशोधन पनि भन्छौँ है। ओके, हामीले अस्ति यहाँसम्म पढिसकेका थियौँ र त्यसपछि हामी प्रोग्राम भन्ने टपिकमा आइपुगेका थियौँ है। ओके, अब आज हामी यही प्रोग्राम भन्ने टपिकबाट अगाडि बढौँ क्लास। खासमा के छ भने नि, कम्प्युटरलाई कुनै पनि आदेश दिनु पर्यो भने हामीले दिने भनेको इन्स्ट्रक्सन हो है। यो अघि नै हामीले पढ्यौँ। अब यो प्रोग्रामभन्दा अगाडि फाइल्सको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ है। कम्प्युटरमा हामीले केही कुरा भण्डारण गर्न पर्यो भने हामी फाइल बनाउँछौँ है। कम्प्युटरमा जे कुरा स्टोर गर्न पर्यो भने के बनाउँछ कम्प्युटरले? ए ओके, हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजसम्म पढाएको थियौँ है। ओके, फाइल बनाउँछौँ र यो फाइल दुई प्रकारको हुँदो रहेछ, एउटा डेटा फाइल हो र अर्को के हुँदो रहेछ त? अर्को हुँदो रहेछ प्रोग्राम फाइल है। अब के हुन्छ भने नि, यो डेटा फाइलमा डेटा र यसमा चाहिँ डेटा एन्ड के हुन्छ त भन्दाखेरि इन्फर्मेसनहरू हुन्छ है। जस्तै हाम्रो मोबाइलमा खिचेको फोटोहरू भयो, रेकर्ड गरेका अडियोहरू भयो, हामीले एमएस वर्डमा टाइप गरेका फाइलहरू भयो, यी सबै डेटा फाइल हुन् है। यो बाहेक अर्को के हुँदो रहेछ त? अर्को हुँदो रहेछ प्रोग्राम फाइल। यो प्रोग्राम फाइलमा के हुन्छ भन्दाखेरि यो प्रोग्राम फाइलमा इन्स्ट्रक्सन्सहरू हुन्छ। के छ भने नि, कम्प्युटरमा कुनै पनि कार्य गर्नु पर्यो भने हामीले इन्स्ट्रक्सन दिने हो, तर एभ्री टाइम हामी चाहिँ कम्प्युटरमा चाहिँ सबै इन्स्ट्रक्सन्सहरू चाहिँ किबोर्डमा टाइप गरेर अथवा माउसले क्लिक गरेर दिन सक्दैनौँ। त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि नि, यस्ता इन्स्ट्रक्सनहरू अब कहिले कहिले के हुन्छ भने कुनै एउटा काम गर्नलाई धेरै इन्स्ट्रक्सन्सहरू दिनुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि हामीलाई चिया बनाउनु पर्यो भने के गर्नुपर्छ? भाँडा बसाल, आगो लगाऊ, अनि पानी हाल, अनि त्यसपछि फेरि चिनी हाल, चियापत्ती हाल, उम्लिन्जेल कुरेर बस, होइन? भनेपछि चिया पकाउन त धेरै इन्स्ट्रक्सन हुन्छ नि, खान पर्ने त चिया हो, पाक्नु पर्ने त चिया हो, तर त्यहाँ अगाडि धेरै इन्स्ट्रक्सन आउँछ नि। हो, सिमिलरली के हुन्छ भने कम्प्युटरमा नि यस्ता कार्यहरू गर्नुपर्ने हुन्छ, कम्प्युटरमा नि धेरै कम्प्लिकेटेड टास्कहरू गर्नुपर्ने हुन्छ र एभ्री टाइम युजरले सबै इन्स्ट्रक्सन दिन सक्दैन। त्यही भएर के गरिया हुन्छ भने कम्प्युटरमा चाहिँ instruction line by line instruction लेखेर एउटा फाइल बनाएर राखेको हुन्छ। के हुन्छ अरे? लाइन बाई लाइन इन्स्ट्रक्सन लेखेर फाइल बनाएर राखेको हुन्छ, जसलाई चाहिँ हामीले के भन्दो रहेछौँ भने प्रोग्राम फाइल भन्दो रहेछौँ है। र त्यसैले प्रोग्रामको डेफिनेसन के रहेछ भने नि, यसको डेफिनेसन रहेछ सेट अफ इन्स्ट्रक्सन है। र यहाँ फेरि सेट अफ इन्स्ट्रक्सन मात्र होइन, यहाँ अगाडि सिक्वेन्स्ड भन्ने कुरा पनि आयो, भन्नाले क्रमबद्ध तरिकाले मिलाएर राखिएको निर्देशनहरूको सङ्ग्रह। भन्नाले के छ भने जस्तो अघि भर्खर मैले चिया बनाउने कुरा गरेँ, हामी कसैले चिया बनाउने कुरा गर्दाखेरि होइन, कसैले चिया बनाउनु सिकाउनु पऱ्यो भने चिया कसरी बनाउने भन्दाखेरि सुरुमा भाँडो बसाल्ने होइन, आगो बाल्ने, अनि चिनी हाल्ने, चियापत्ती हाल्ने, अनि लास्टमा पानी हाल्ने भनेर हुन्छ र त्यो गऱ्यो भने के हुन्छ? चिनी चियापत्ती त सुरुमै डढेर बिग्रिन्छ नि त होइन। त्यसो भनेपछि के हुन्छ भने कुनै पनि काम गर्दाखेरि एउटा प्रक्रिया हुन्छ क्या होइन, यो स्टेप पछि यो गर्ने भन्ने हुन्छ। त्यही भएर चाहिँ प्रोग्राम भनेको के रहेछ त भन्दाखेरि सिक्वेन्स्ड होइन, क्रमबद्ध मिलेको होइन, के त भन्दाखेरि सेट अफ इन्स्ट्रक्सन हो। भनेपछि यसरी प्रोग्रामरहरूले चाहिँ एउटा फाइलमा लाइन बाई लाइन मिलाएर इन्स्ट्रक्सन्सहरू लेखेर राखिदिएको हुन्छन् होइन, त्यसलाई नै हामी के भन्दो रहेछौँ त? प्रोग्राम भन्दो रहेछौँ हो। भनेपछि प्रोग्राम भनेको के रहेछ भन्दाखेरि प्रोग्राम भनेको क्रमबद्ध निर्देशनहरूको के रहेछ त? सङ्कलन हो है। अब जसले चाहिँ के गराउँछ भन्दाखेरि कम्प्युटरलाई कार्य गराउँछ है। भनेपछि प्रोग्राम भनेको सेट अफ इन्स्ट्रक्सन रहेछ that makes the computer के त? वर्क्स। अब यस्तै गरिकन यो जुन प्रोग्रामरहरूले कम्प्युटरको यो उस फाइल होइन प्रोग्राम बनाउन युज गर्छ नि, ल्याङ्ग्वेज हुन्छ, त्यसलाई चाहिँ हामी भन्छौँ प्रोग्रामिङ ल्याङ्ग्वेज। अब यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के रहेछ त भन्दाखेरि यसलाई हामी आर्टिफिसियल ल्याङ्ग्वेज भन्छौँ। किन आर्टिफिसियल ल्याङ्ग्वेज भनिन्छ भन्दाखेरि यो ल्याङ्ग्वेज त हुन त हामीले बोलीचालीमा प्रयोग गरेको इङ्ग्लिस ल्याङ्ग्वेज जस्तै हुन्छ होइन, तर के छ भने नि त्यो इङ्ग्लिस ल्याङ्ग्वेज जस्तै यसमा पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि if, while, went भन्ने जस्ता शब्दहरू हुन्छन् है, जुन हामी इङ्ग्लिसमा युज गर्छौँ। तर के छ भने प्रोग्रामिङ ल्याङ्ग्वेज हामी बोलीचालीको भाषामा चाहिँ प्रयोग गर्दैनौँ, जस्ट यो चाहिँ कम्प्युटरमा प्रोग्राम लेख्न प्रयोग हुन्छ। त्यसैले गर्दाखेरि यसलाई artificial language use to write a program भन्छ। कम्प्युटरमा प्रोग्राम लेख्नलाई प्रयोग हुने के त? आर्टिफिसियल ल्याङ्ग्वेज रहेछ। भन्नाले कम्प्युटर भन्ने के प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने के रहेछ त? कम्प्युटरमा प्रोग्राम लेख्नलाई प्रयोग हुने ल्याङ्ग्वेज रहेछ है। यसलाई नै हामी के भन्दो रहेछौँ? प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दो रहेछौँ। अब प्रोग्रामिङ ल्याङ्ग्वेजहरू थुप्रै छन् है। जस्तै अब सबभन्दा सुरुमा आएको चाहिँ कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज, जसलाई सर्ट फर्ममा सी ल्याङ्ग्वेज भन्छ है। यसपछि यसको एडभान्स फर्म C++ आयो, सी सार्प आयो, र यही सीबाट C++, C++बाट सी सार्प आएको, र यिनीहरू नै प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर क्युबेसिक, जाभा, पाइथन जस्ता चाहिँ अन्य थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ छन् अहिले बजारमा है। थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन्, तर सबभन्दा सुरुमा आएको बेसिक भनेको चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। ओके, अब जाउँ अलिकति रिलेसन बुझौँ न है। हामीले अहिले भर्खर प्रोग्रामको बारेमा पढ्यौँ है। अब तपाईँ हामी अहिले जुम चलाएर यो क्लासमा आइरहेछौँ, जुमबाट आइरहेछौँ भनेपछि यो जुम प्रोग्राम हो कि सफ्टवेयर हो त होइन? यहाँनिर के हुन्छ भने नि हामी कहिले प्रोग्राम भनेर हुन्छौँ, कहिले सफ्टवेयर भनेर हुन्छौँ। अब हामीलाई यत्तिकै बोलीचालीमा धेरै शब्द छ, हामीले यो डेटा इन्स्ट्रक्सन सबै युज, इन्फर्मेसन युज गरेर हुन्छौँ, तर कहिले कहिले के हुन्छ भने नि जब परीक्षामा यो शब्द प्रयोग भएर आउँछ नि त्यहाँनिर यो शब्दले छुट्टै वेटेज राखिरहेको हुन्छ है। तपाईँहरूले यस्ता शब्दहरूको अर्थ नबुझ्नाले होइन, डेली लाइफमा त युज गरिरहेको हुन्छौँ, हामीलाई थाहा हुन्छ शब्द, तर के भइदिन्छ भने नि परीक्षामा बस्दाखेरि त्यही शब्दको ठ्याक्कै मिनिङ फुल डिटेल आइडिया नभएर चाहिँ जाँचमा लेख्न नसकिरहेको कुरा हुन्छ। जस्तै यहाँ हामी कतिजना छौँ, सबैले कम्प्युटरमा टाइपिङ गर्न कतिले जानेको छौँ, टाइपिङ भने सबैलाई थाहा छ, तर डेफिनेसन भन्नु भन्यो भने यहाँ कतिले टाइपिङको डेफिनेसन भन्न सक्नुहुन्न है। कतिलाई अपलोड भन्यो भने थाहा छ, डाउनलोड भन्यो भने थाहा छ। यहाँ मैले अहिले भर्खर डेफिनेसन ल भन्नु त अपलोड र डाउनलोडको भन्यो भने भन्न सक्नुहुन्न है। यस्ता कुराहरू हुन्छन्। सो हामीलाई प्रोग्राम भन्यो भने थाहा छ, सफ्टवेयर भन्यो भने थाहा छ, तर त्यहाँ there is a difference होइन, के डिफ्रेन्स छ त भन्ने कुरातिर जाउँ है। अब के छ भने नि अब इन्स्ट्रक्सनको छ नि, अहिले भर्खर हामीले पढ्यौँ कम्प्युटरलाई कुनै पनि कार्य गर्नु पऱ्यो भने हामी इन्स्ट्रक्सन दिने हो, र यही इन्स्ट्रक्सनको चाहिँ सिक्वेन्स मिलाएर राखिएका सेट अफ इन्स्ट्रक्सन भन्नाले जसलाई हामी सेट अथवा सिक्वेन्स अफ इन्स्ट्रक्सन पनि भन्छौँ होइन। यो set of or sequence of instruction मिलेर के भन्दो रहेछ त? प्रोग्राम भन्दो रहेछ। र अघि भर्खर मैले भने प्रोग्राम भनेको के हो त भन्दाखेरि एउटा फाइल हो है। अघि नै मैले इक्जाम्पल दिएको थिएँ, एउटा अब युजर के अरे प्रोग्रामरले कम्प्युटरलाई इन्स्ट्रक्सनहरू दिनु पर्यो भने के बनाउँछ? प्रोग्राम फाइल बनाउँछ भन्ने कुरा गरेको थिएँ। भनेपछि प्रोग्राम भनेको सिक्वेन्सली मिलाएर राखेको सेट अफ इन्स्ट्रक्सनहरू भएका के हुन् त? फाइल हुन् है। र अब यो प्रोग्राम फाइलको के हुन्छ भन्दाखेरि नि कुनै पनि एउटा कामको लागि चाहिँ प्रोग्राम फाइल बनाएको हुन्छ, प्रोग्राम फाइलको आउटपुट जहिले पनि एउटा मात्र हुन्छ है। र अब सफ्टवेयर भनेको के हो त भन्दाखेरि नि यस्तै प्रोग्राम फाइलहरूको कलेक्सन हो। कलेक्सन अफ प्रोग्राम फाइलले चाहिँ फेरि के बन्दो रहेछ त? सफ्टवेयर बन्दो रहेछ। भनेपछि सफ्टवेयर भनेको प्रोग्रामको बृहत फर्म हो है। र यसमा चाहिँ के हुन्छ भने नि थुप्रै प्रोग्रामहरू मिलेर चाहिँ बल्ल एउटा के बनेको हुन्छ? सफ्टवेयर बनेको हुन्छ। जस्तै कुरा गर्ने हो भने जुन अहिले हामी जुम चलाएर आइरहेछौँ नि, यो जुम भनेको सफ्टवेयर हो है। र तपाईँहरूले याद गर्नुभयो होला, यदि डेस्कटपमा तपाईँहरूले जुम चलाउँदै हुनुहुन्छ भने जुम कहाँ इन्स्टल हुन्छ भने नि सी ड्राइभमा इन्स्टल भएको हुन्छ है। अनि सी ड्राइभभित्र तपाईँले यो जुम इन्स्टल भएको ठाउँमा जस्तै प्रोग्राम 32 भन्ने एउटा फोल्डर हुन्छ, त्यहाँभित्र तपाईँले जुमको फोल्डर खोल्नुभयो भने त्यहाँनिर जुम चलाउने एउटा निलो आइकन हुन्छ, त्यो बाहेक तल र माथि पनि थुप्रै फोल्डरहरू हुन्छ है, थुप्रै फाइल्सहरू हुन्छ, ती सबै जुमका फाइल्सहरू हुन् है। हामीले जुम चलाउँदाखेरि एउटा फाइलबाट, मेन प्रोग्राम फाइलबाट मात्र चलाउँछौँ, ती अरू फाइलहरू त्यहाँ छन्, ती सबै प्रोग्राम फाइल हुन्, ती फाइल बिना जुम चल्दैन होइन, र त्यो तपाईँले डिलिट गरिदिनु भयो भने चल्दैन। ओके, बरु तपाईँहरूलाई म एउटा सिम्पल इक्जाम्पल दिन्छु प्रोग्राम र सफ्टवेयरको डिफ्रेन्स। तपाईँ हामी सबैले चलाउने भनेको फोटो एडिटिङ सफ्टवेयर होइन, सबैले चलाउँछन् प्रायः, कसैले मोबाइलमा चलाउँछन्, कसैले कम्प्युटरमा चलाउँछन्। यो जुन फोटो एडिटिङ छ नि, फोटो एडिटिङ भनेको फोटो एडिटिङ गर्ने के हो त भन्दाखेरि यो सफ्टवेयर हो है। अब यो फोटो एडिटिङ सफ्टवेयर कसरी बन्छ त भन्दाखेरि तपाईँ हामीले चलाउने गरेको फिचरहरू छन्, जस्तै फोटो एडिटिङमा के गर्छौँ हामी, जस्तै हामी यसमा ओके के भयो सरेछ, जस्तै यसमा हामी के गर्छौँ त, फोटो एडिटिङको काम गर्नु पर्यो भने हामी जस्तै त्यसमा क्रप हुन्छ होइन, त्यसमा रोटेट हुन्छ होइन, अनि त्यसमा अरू के हुन्छ, फिल्टर हुन्छ, अरू के के फिचर हुन्छ, थुप्रै फिचरहरू हुन्छ हो। भनेपछि त्यस्तै अब फोटो एडिटिङ सफ्टवेयर बनाउनु पर्यो भने के गर्दा रहेछन् भने प्रोग्रामरले यिनीहरूमा युज हुने हो फिचर वाइज चाहिँ प्रोग्राम बनाउँदो रहेछन्। सबभन्दा सुरुमा क्रपको प्रोग्राम हुन्छ बनाउँछन् होइन, त्यसपछि यस्तो रोटेट गर्ने प्रोग्राम बनाउँछन्, फिल्टर गर्ने प्रोग्राम बनाउँछन्, त्यसपछि एउटा एउटा मेन प्रोग्राम बनाइदिन्छन् है, जसले चाहिँ अब मेन प्रोग्राम बनाउँछन् होइन। जुन मेन प्रोग्रामको आइकन भनेको चाहिँ यो फोटो एडिटिङ सफ्टवेयरको जुन आइकन हुन्छ त्यही आइकन राखेको हुन्छ र युजरले यो फोटो एडिटिङ सफ्टवेयर चलाउनु पर्यो भने कम्प्युटरमा यो मेन प्रोग्राम रन गर्छ है। र यो मेन प्रोग्रामले चाहिँ के गर्छ भने नि यो क्रप, रोटेट, फिल्टरहरूका प्रोग्रामहरूलाई युज गरेर चाहिँ तपाईँको चाहिँ ओभरअल फोटो एडिटिङ सफ्टवेयरले गर्नुपर्ने काम चाहिँ गरिरहेको हुन्छ है। भनेपछि के रहेछ भने प्रोग्राम चाहिँ जहिले पनि कुनै एउटा आउटपुटको लागि लेखिएको हुन्छ है, त्यसको एउटा निश्चित कार्य हुन्छ भने सफ्टवेयर भनेको चाहिँ के रहेछ त, कलेक्सन अफ प्रोग्राम रहेछ, जसले चाहिँ सिमिलर टाइपको चाहिँ त्यस्तै त्यस्तै कामहरू गर्न, जस्तै यो क्रप, रोटेट, फिल्टर भनेको सबै फोटो एडिटिङ हो नि त, यो सिमिलर टाइपको काम गर्न चाहिँ हामीले सफ्टवेयर बनाएको हुँदो रहेछ है। ओके, तपाईँहरूलाई I guess बुझ्नुभयो होला। अब के हुन्छ भने नि कहिले कहिले अब लाइक भाइरस लाग्यो रे, हेर्नु है, यो फोटो एडिटिङ सफ्टवेयरमा भाइरस लाग्यो, भाइरस लाग्दाखेरि सबै फाइलमा लाग्नुपर्छ भन्ने छैन। जस्तै तपाईँको यो क्रप गर्ने उसमा चाहिँ के लागेछ त, यसमा चाहिँ भाइरस लागेछ अरे है, क्रप गर्ने फाइलमा। अब यो भाइरस लागेपछि के हुन्छ भने क्रप गर्ने फाइलले चाहिँ काम गर्न सक्दैन है, यसलाई काम गर्न नसक्ने बनाइदिएछ। त्यो केसमा पनि तपाईँले यो फोटो एडिटिङ सफ्टवेयर चलाउन भनेर मेन प्रोग्राम खोल्नुभयो भने यो प्रोग्राम चल्छ, यो सफ्टवेयर चल्छ है, यो सफ्टवेयर चलिरहेको हुन्छ, तपाईँले सबै काम गर्न सक्नुहुन्छ। तर जब तपाईँले यस्ता क्रप गर्ने काम गर्नुहुन्छ भने, फोटो क्रप गर्ने काम गर्ने बित्तिकै के हुन्छ भने त्यो बेलामा यो सफ्टवेयरले हो फोटो एडिटिङको यो मेन प्रोग्राम, यो ओभरअल सफ्टवेयर भन्नाले यो मेन प्रोग्रामले क्रपको फाइल खोजिरहेको हुन्छ, अनि त्यो क्रपको चाहिँ प्रोग्राम नभेट्दाखेरि के हुन्छ त, सफ्टवेयर क्र्यास हुन्छ। तपाईँहरूले युज गर्नुभयो, फिल गर्नुभयो होला, कहिले कहिले कम्प्युटरमा सफ्टवेयर चलाउँदाखेरि सबै काम गरिरहेको हुन्छ तर एउटा काम गरिरहेको हुँदैन होइन, त्यो एउटा काम गर्दाखेरि सफ्टवेयर क्र्यास हुने समस्याहरू आउँछ। भनेपछि किन आउँछ त भन्दाखेरि त्योसँग सम्बन्धित प्रोग्राम चाहिँ के भयो त, त्योसँग सम्बन्धित प्रोग्राम डिस्ट्रोय भयो, ड्यामेज भयो अथवा लस भयो भने त्यस्तो इस्युहरू आउँछ है। ओके, हामीले कम्प्युटरमा प्रोग्रामहरू क्र्याक पनि गर्ने गर्छौँ है, त्यो साइबर सुरक्षाको कुराहरू आउँदाखेरि त्यहाँ पनि आउँछ यो है। म तपाईँहरूलाई अलिकति उस दिन्छु। ओके, हामीहरू अब टाइप्स अफ सफ्टवेयर पनि पढ्छौँ। टाइप्स अफ सफ्टवेयरमा हामीले लाइसेन्स सफ्टवेयरको बारेमा पढ्छौँ। लाइसेन्स सफ्टवेयर भनेको कस्तो सफ्टवेयर हुन्छ भने नि, त्यो सफ्टवेयरहरू चलाउनु पर्यो भने हामीले पैसा तिरेर चलाउनु पर्ने हुन्छ है। त्यस्ता सफ्टवेयरहरूमा चाहिँ हामीले पैसा तिरेर एक्टिभेसन की लिएर त्यो एक्टिभेसन कीले एक्टिभेट गरेर चाहिँ चलाउनु पर्ने सफ्टवेयरलाई हामी लाइसेन्स सफ्टवेयर भन्छौँ। त्यस्ता लाइसेन्स सफ्टवेयरमा के हुन्छ भने नि, जस्तै यही फोटो एडिटिङ सफ्टवेयर एउटा लाइसेन्स सफ्टवेयर रहेछ भने यो लाइसेन्स सफ्टवेयरमा अर्को एउटा पनि फाइल हुन्छ जुन चाहिँ अब हाम्रो यसको सेक्युरिटी हेर्ने फाइल हुन्छ है। अब सेक्युरिटी चेक भनौँ न होइन, सेक्युरिटी चेक गर्ने चाहिँ एउटा के रहेछ त यसमा फाइल पनि हुन्छ है। यसले के स्टाटस राखेको हुन्छ भने नि, यो प्रोग्राम खोल्दाखेरि यो प्रोग्राम चाहिँ को चाहिँ पैसा तिरेको छ कि छैन, एक्टिभेट गरेको छ कि छैन भन्ने इन्फर्मेसन चाहिँ यो सेक्युरिटी फाइलले राखिरहेको हुन्छ है। अब हामीले यस्तो सफ्टवेयरहरूलाई क्र्याक गर्नु पर्यो, अब यसलाई एक्टिभेट गर्नु पर्यो भने एउटा टेक्निक के हुन्छ भने नि, अब यहाँ त थुप्रै प्रोग्राम छ तर यो एक्टिभेट हो कि होइन भन्ने स्ट्याटस त के छ त, यो सेक्युरिटी चेक भन्ने प्रोग्रामले राखिरहेछ। सो क्र्याक गर्ने क्रममा कोही कोहीले के गर्नुहुन्छ भने नि, जस्तै कुनै न कुनै ठाउँमा भएको कम्प्युटरले त पैसा तिरेर एक्टिभेट गरेको छ हो, जहाँनिर चाहिँ पैसा तिरेर यो प्रोग्राम एक्टिभेट गरेको छ नि, त्यो सफ्टवेयरको चाहिँ यो सेक्युरिटी चेक भन्ने प्रोग्राम ल्याउने है। अनि हाम्रो यो फोटो एडिटिङ सफ्टवेयरको चाहिँ यो सेक्युरिटी चेक भन्ने प्रोग्राममा गएर यो प्रोग्रामलाई डिलिट गरेर अरू कुनै एक्टिभेटेड भएको कम्प्युटरबाट त्यो सेक्युरिटी चेक भन्ने प्रोग्राम ल्याएर यहाँ राखिदिने है। त्यो गरेपछि के हुन्छ भने जब अर्कोचोटि यो मेन प्रोग्राम खोलिन्छ उसले सबभन्दा सुरुमा सेक्युरिटी चेक भन्ने प्रोग्राम लोड गरेर चाहिँ हेर्छ कि एक्टिभेट हो कि होइन भनेर। अब यहाँनिर उसले के भेट्छ त, एक्टिभेटेड भन्ने स्ट्याटस भेट्छ होइन। अनि त्यसपछि के हुन्छ त, हाम्रो प्रोग्राम एक्टिभेट हुन्छ। यो एउटा क्र्याक गर्ने तरिका हो है। यसरी प्रोग्रामको लेभलको नलेज भयो भने हामीले चाहिँ यस्ता विभिन्न कामहरू चाहिँ गर्ने गर्छौँ सफ्टवेयरमा है। ओके, तपाईँहरूलाई जस्ट मैले यो बिग पिक्चर सम्झाइदिएँ, किन भन्दाखेरि कतिजनालाई चाहिँ यस्तो कुराहरूको अलिअलि नलेज हुन्छ तर त्यो टुप्पोको नलेज भइरहेको हुँदैन। र यो चाहिँ स्किल बेस्ड क्वेसन्सहरू आयो भने कहिले कहिले अथवा चाहिँ तपाईँहरूलाई चाहिँ हायर लेभल, हायर एबिलिटीका क्वेसन्सहरू आयो भने चाहिँ यसबाट चाहिँ सहज हुन्छ है। भनेपछि हामीले बुझ्नुपर्ने कुरा यहाँ चाहिँ खासमा के हो भने इन्स्ट्रक्सनको कुरा बुझ्नुपर्ने थियो र यही इन्स्ट्रक्सनबाट प्रोग्राम बन्छ र यही प्रोग्रामको कलेक्सनबाट के बन्दो रहेछ त? सफ्टवेयर बन्दो रहेछ है। ओके, भनेपछि अब जाउँ अर्को टपिक प्रोग्रामिङ है। प्रोग्रामिङ भने के रहेछ त भन्दाखेरि it is the process of developing a computer program. हेर्नु है, कम्प्युटर प्रोग्राम डेभलप गर्ने प्रोसेसलाई चाहिँ हामी प्रोग्रामिङ भन्छौँ है। अब हामी त कम्प्युटर एक्सपर्ट हुन लागेको होइन, त्यही पनि हामी त टिचर हुँदै हो, त्यही पनि हामीलाई किन प्रोग्रामिङको बारेमा थाहा हुनुपर्छ भन्दाखेरि अचेलतिर एभ्री फिल्डहरूमा चाहिँ त्यहाँको सिस्टमहरूलाई अटोमेटिक बनाउनलाई चाहिँ त्यहाँ सफ्टवेयरहरू बनाइरहेको हुन्छ। त्यही भएर हामी कम्प्युटरमा काम गर्ने भएपछि प्रोग्रामरहरूले कसरी प्रोग्रामिङ बनाउँछन् भन्ने कुराको चाहिँ जस्ट भ्यू नलेज चाहिँ राख्नुपर्छ है। भनेपछि प्रोग्रामिङ भनेको जस्ट के हो भने कम्प्युटरमा प्रोग्राम विकास गर्ने एउटा प्रक्रिया हो है। र यसमा विभिन्न स्टेप्सहरू आउँछन् र यसमा आउने स्टेप्सहरू के के हुन् त भन्दाखेरि the steps involve in designing a computer program are के त रहेछ भन्दाखेरि सबभन्दा सुरुमा रहेछ डिजाइनिङ। हेर्नु है, कुनै पनि कम्प्युटर प्रोग्राम डिजाइन बनाउँदाखेरि सबभन्दा सुरुमा के को काम हुँदो रहेछ? डिजाइनिङको काम हुँदो रहेछ। यो डिजाइनिङको काम सकिसकेपछि त्यो डिजाइनहरू चाहिँ प्रोग्रामरलाई दिइन्छ अनि प्रोग्रामरले त्यो डिजाइन अनुसार प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रयोग गरेर चाहिँ प्रोग्रामहरू लेख्ने काम गर्नुहुन्छ, जसलाई भन्छ सेकेन्ड स्टेज राइटिङ। र यही प्रोग्राम लेख्ने प्रोसेसलाई चाहिँ के पनि भनिन्छ भने यसलाई कोडिङ पनि भन्नुहुन्छ है। र अब प्रोग्रामरहरूले प्रोग्रामको कोड लेख्नुहुन्छ र प्रोग्राम बन्छ। अब त्यो प्रोग्राम बनिसकेपछि त्यो 100% एकुरेट छ कि छैन, त्यसले काम गर्न सक्छ कि सक्दैन, जुन हाम्रो सुरुको अपेक्षाहरू छ त्यसलाई फुलफिल गर्छ कि गर्दैन भन्ने कुराहरू, अथवा त्यसमा कुनै इरर मिस्टेक आएको छ कि छैन भनेर गर्नु पर्यो भने त्यसको लागि हामी के गर्छौँ भने टेस्टिङ गर्छौँ। थर्ड फेज के हुँदो रहेछ? टेस्टिङ हुँदो रहेछ। यो टेस्टिङको क्रममा यो प्रोग्रामहरूमा केही इरर्सहरू पत्ता लाग्न सक्छ। के पत्ता लाग्न सक्छ अरे? इरर्सहरू पत्ता लाग्न सक्छ। अथवा यो इरर्सहरूलाई चाहिँ हामी के भनिन्छ भन्दाखेरि यो इरर्सहरूलाई चाहिँ हामी कम्प्युटरको टर्ममा चाहिँ यसलाई चाहिँ हामी बग पनि भन्छौँ हो। अब यो बग भनेको त इङ्ग्लिसको भाषामा त हाम्रो त के हो त? किरा फटेङ्ग्रा हो। तर कम्प्युटरको टर्ममा इररलाई पनि के भनिँदो रहेछ त? बग भनिँदो रहेछ। अब यो बग आएपछि यसलाई त करेक्सन गर्नु पर्यो भन्नाले यसमा इरर देखेपछि त करेक्सन गर्नु पर्यो र यही करेक्सन गर्ने प्रोसेसलाई हाम्रो के भनिन्छ त? डिबगिङ भनिन्छ है। यो पोहोरको माविमा सोधिएको क्वेसन हो है। तपाईँहरूलाई डिबगिङ भन्नाले के बुझिन्छ भनेर पोहोरको माविमा सोधेको क्वेसन थियो है। ओके, भनेपछि डिबगिङ भनेको के रहेछ त? कुनै पनि प्रोग्राम गर्दाखेरि आउने इरर अथवा मिस्टेक्स जसलाई हामी बग भन्छौँ, त्यो बगलाई करेक्सन गर्ने प्रोसेसलाई हामी के भन्दो रहेछौँ त? हामी त्यसलाई डिबगिङ भन्छौँ। अब डिबगिङ गरेपछि प्रोग्राम रेडी छ है, प्रोग्राम ठिक छ। अब त्यसपछि लास्टमा आउँछ के त भन्दाखेरि इम्प्लिमेन्टिङ फेज। अब यो इम्प्लिमेन्टिङ फेजमा के हुन्छ त भन्दाखेरि कुन कम्प्युटरमा यो सफ्टवेयर चलाउने हो त्यो कम्प्युटरमा लगेर सफ्टवेयरहरू इन्स्टल गर्ने, प्रयोगकर्ताहरू को को छन् यो सफ्टवेयर चलाउने, उनीहरूलाई सफ्टवेयर कसरी चलाउने भनेर ट्रेनिङ दिने, यस्ता कार्यहरू चाहिँ हाम्रो इम्प्लिमेन्टिङ फेजमा हुन्छ। हाम्रो जुन IEMIS छ नि हो, यसको पनि अब के छ भने नि यो अहिले अब सञ्चालनको फेजमा छ, त्यही भएर चाहिँ अब बेला बेलामा यसको इम्प्लिमेन्टेसनको लागि, प्रपर इम्प्लिमेन्टेसनको लागि भनेर अब विद्यालयमा आउने नयाँ कर्मचारीहरू, हुन त यो IEMISमा विवरण टिचरले भर्ने होइन, यहाँ लेखापालले भर्ने गर्नुहुन्छ प्रायः जसो स्कुल विद्यालयहरूमा, उहाँहरूलाई बेला बेलामा यही इम्प्लिमेन्टेसन फेज अन्तर्गत के हुन्छ त ट्रेनिङहरू भइरहेको हुन्छ है। त्यो बाहेक अझै अहिले IEMISमा SASको फिचर पनि छ। यो SAS भनेको स्कुल एकाउन्टिङ सिस्टम होइन, यसका ट्रेनिङहरू एकदम चलिरहेका छन्, यसलाई अझै इफेक्टिभली एप्लाई गर्न सकेका छैन, त्यही भएर यसको पनि बेला बेलामा ट्रेनिङ चलिरहन्छ होइन, यही इम्प्लिमेन्टिङ फेज अन्तर्गत। मेरो 7 बजे एउटा यत्तिकै इन्फर्मल प्रोग्राम थियो, जान म मिल्थ्यो। तपाईँको के हतार हो, निस्किहाल्नु? तपाईँको 6:30 हो नि होइन? म आउँछु 7 बजी निस्कि, 6 बजी निस्कौँला नि। ओके, भनेपछि तपाईँहरूले प्रोग्रामिङ भनेको बुझिहाल्नुभयो है। प्रोग्रामिङ भनेको process of developing a computer program रहेछ र यसमा केही स्टेप्सहरू आउँदो रहेछ। अब यसमा मेजर यही 5 स्टेप्स हुँदो रहेछ, जुन डिजाइनिङ, राइटिङ जसलाई कोडिङ पनि भन्छ, र टेस्टिङ, डिबगिङ र के रहेछ त इम्प्लिमेन्टिङ रहेछ है। ओके, यसमा संलग्न हुने चरणहरू डिजाइनिङ, लेखन, परीक्षण, डिबगिङ र कार्यान्वयनको रहेछ है। ओके, यस्तै गरिकन जाउँ। अब अर्को शब्द जाउँ, हार्डवेयर।
है। हार्डवेयर भनेको के हो त? हामी सबैलाई थाहा छ है। अब यो हार्डवेयरलाई कसैले फिजिकल पार्ट अफ कम्प्युटर भन्छन्, कसैले मेकानिकल पार्ट अफ कम्प्युटर भन्छन् है। तर अचेलतिर नयाँ शब्द आएको छ टेन्जिबल भन्ने। यो टेन्जिबल भन्ने शब्दको चाहिँ ठ्याक्कै नेपाली शब्द छैन, तर टेन्जिबल भनिदियो भने के हुन्छ भने it is somewhat physical and mechanical भन्ने है। बोथ यो फिजिकल र मेकानिकलको अर्थ चाहिँ यो टेन्जिबल भन्ने शब्दले बेहोर समेट्छ। र अचेलतिर कुरा गर्ने हो भने हामीले अब विद्यालयमा पढाउँदाखेरि स्टुडेन्टलाई what is hardware भन्यो भने इलेक्ट्रोनिक्स पार्ट्स अफ कम्प्युटर पनि भने हुन्छ। भनेपछि के रहेछ भने नि hardware is physical, mechanical, tangible or के रहेछ त इलेक्ट्रोनिक्स पार्ट रहेछ है। यो सबै पार्ट्स हो है। अब त्यो चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि that can be के त भन्दाखेरि टच, सिन एन्ड फेल्ट है। यहाँ भनेको छ के त, के गर्न सक्ने रे? छुन, देख्न र महसुस गर्न सकिने हो। टच भनेको हार्डवेयर भनेपछि के हुनु पर्यो? नेपालीमा भन्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि कम्प्युटरमा जुन हामीले कम्प्युटरमा जडित जुन हामीले देख्न, छुन र महसुस गर्न सकिने सम्पूर्ण कम्प्युटरका चाहिँ भौतिक, इलेक्ट्रोनिक र मेकानिकल उपकरणहरूलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? हार्डवेयर भन्दो रहेछौँ हो। हार्डवेयर भन्ने बित्तिकै के हुनु पर्यो भने नि त्यसलाई हामीले देख्न, छुन र महसुस गर्न सक्ने हुनु पर्यो। देख्न बुझिहाल्नुभयो होला, सिन छुन सक्यो, महसुस। यहाँनिर यो महसुसको अर्थ के हो है? कतिजनाहरूले यो डेफिनेसन त घोकिदिइरहनुहुन्छ, तर महसुसको कुरा सोध्यो भने एक्सप्लेन गर्न सक्नुहुन्न। अब के हो त महसुस भनेको? महसुस गर्ने के? दुःख सुख हो के हो? हामी साथीभाइहरूको होइन, इष्टमित्रको, दाजुभाइको, आफ्नो सहयात्रीको दुःख सुख महसुस गर्छौँ नि, हो त्यस्तै दुःख सुख महसुस गर्ने हो त यहाँ कम्प्युटरको, हार्डवेयरको पनि के दुःख सुख महसुस गरिन्छ? होइन। यसले भन्न खोजेको degree of coldness and hotness हो, तातोपन र चिसोपन भन्न खोजेको है। यहाँ फिल भन्नाले त्यो फिलिङवाला महसुस होइन कि यहाँ चाहिँ तातो र चिसोको महसुसको कुरा गरिरहेछ है। कहिले कहिले हामी मोबाइल चलाउँदा भन्छौँ नि कस्तो तातेको, कस्तो सेलाएको, चिसो भएको भनेर। धन्न गर्मी महिना छ, हाम्रो क्लास अहिले बिहान छ है, दिउँसो हुनुपर्छ तराईतिर टिनको जस्ता मुनि भएको ठाउँमा, अनि त्यो बाहिरको टेम्परेचर बढाएको बेलामा मोबाइल पनि तात्छ र त्यो बेलामा 2 घन्टा रेगुलर क्लास लिँदाखेरि मोबाइल तात्छ र मोबाइल तातेपछि के हुन्छ? ह्याङ हुन्छ। के हुन्छ भने हाम्रो इलेक्ट्रोनिक्स इक्विपमेन्टहरूको अपरेटिङ टेम्परेचर हुन्छ, त्यसलाई धेरै चिसो भए पनि ह्याङ हुन्छ। तपाईँले याद गर्नु होला, जाडो महिनामा स्क्रिनै राम्रोसँग चल्दैन भन्ने हुन्छ नि, त्यो चिसो भएर ह्याङ भएको, अनि तातो भएपछि पनि ह्याङ हुन्छ है। ओके, अब त्यो बाहेक के छ भने नि हामी हार्डवेयरलाई चाहिँ के पनि भन्छौँ भने नि बडी अफ the computer पनि भनिन्छ। साना बालबालिकाहरूलाई अथवा हाम्रो साथ स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई, कक्षा 4 मा पढ्ने भाइ बहिनीहरूलाई अब हामी कम्प्युटर पढाइन्छ। अचेलतिर कम्प्युटर भन्ने विषय अनिवार्य भइसकेको छ है। अब कम्प्युटर विषयको बारेमा विज्ञान तथा प्रविधिमा चाहिँ जुन प्रविधि भन्ने सेक्सन अन्तर्गत पनि हाम्रो यो साइन्स एन्ड टेक्नोलोजीमा टेक्नोलोजीको सेक्सन अन्तर्गत कम्प्युटरको कुराहरू आइसिटी भनेर जुन युनिट राखेको हुन्छ त्यस अन्तर्गत पढाइन्छ है। अब त्यो अन्तर्गत पढाउँदाखेरि साना भाइ बहिनीहरूलाई कम्प्युटर पढाउँदाखेरि सबभन्दा सुरुमा कम्प्युटरको हार्डवेयर र सफ्टवेयर त चिनाउनु पर्यो है। अब हार्डवेयर भनेको के हो त भन्दाखेरि कम्प्युटरको शरीर भन्नाले बडी अफ the computer भनिन्छ। भनेपछि अटोमेटिकल्ली बुझ्नुभयो होला हो। तपाईँलाई भोलि जाँचमा कम्प्युटरको आत्मा भनेर सोध्यो भने के लेख्नुहुन्छ त? भनेपछि के रहेछ त? कम्प्युटरको हाम्रो जसरी शरीर र आत्मा हुन्छ त्यस्तै कम्प्युटरको पनि शरीर र आत्मा हुँदो रहेछ। कम्प्युटरको शरीरलाई चाहिँ हामी हार्डवेयर भन्छौँ भने, भन्नाले बडी अफ the कम्प्युटरलाई चाहिँ हामी हार्डवेयर भन्छौँ भने सोल अफ the computer भनेको चाहिँ सफ्टवेयर हो है। त्यही भएर हार्डवेयरलाई बडी पनि भनिन्छ, सफ्टवेयरलाई सोल पनि भन्छ। यस्ता टर्महरू याद गर्नुपर्छ, जाँचमा सोध्न सक्छ है। ओके, अब इक्जाम्पलको कुरा गर्ने हो भने हाम्रो किबोर्ड, माउस, मोनिटर, सिपियु यी सबै हार्डवेयरका इक्जाम्पल हुन् है। अब अर्को जाउँ के त सफ्टवेयर। अघि भर्खर हामी सफ्टवेयरको बारेमा पढाएको थियौँ है। सफ्टवेयरलाई हामीले कलेक्सन अफ प्रोग्राम भनेको थियौँ, तर त्यो मात्र होइन है। सफ्टवेयर भनेको के हो त भन्दाखेरि सफ्टवेयर भनेको non physical part of computer हो है। यो अभौतिक पार्ट हो कम्प्युटरको है, which are made up of के त भन्दाखेरि कलेक्सन अफ प्रोग्राम। अब यो सफ्टवेयर कसरी बनेको हुँदो रहेछ त? कलेक्सन अफ प्रोग्राम्सले बनेको हुँदो रहेछ। र के गर्दो रहेछ भन्दाखेरि that makes the computer hardware के त वर्क है। भनेपछि के रहेछ भने नि सफ्टवेयर भनेको कम्प्युटरको गैर भौतिक भागहरू रहेछ है, जुन प्रोग्रामहरूको सङ्ग्रहबाट बनेको हुँदो रहेछ है, र जसले चाहिँ के गर्दो रहेछ भने कम्प्युटर हार्डवेयरलाई चाहिँ काम गराउँदो रहेछ है। भनेपछि कम्प्युटरको हार्डवेयरलाई काम गराउने जुन अघि हामीले आत्माको कुरा गरेको थियौँ होइन, त्यसलाई नै हामी के भन्दो रहेछौँ सफ्टवेयर। भन्नाले सफ्टवेयर भनेको के रहेछ भने कम्प्युटरमा कुनै पनि निश्चित कार्य गर्न बनाएको प्रोग्रामहरूको सङ्कलन हो। त्यो साथसाथै के रहेछ त नन फिजिकल एन्ड के रहेछ त? सोल अफ कम्प्युटर रहेछ है। सफ्टवेयर भनेको कम्प्युटरको अभौतिक भाग, नन फिजिकल पार्ट है। त्यस्तै गरिकन हामी सोल अफ the computer भनेर पनि चिन्छौँ, जसले चाहिँ के गर् जुन चाहिँ के रहेछ भने कलेक्सन अफ प्रोग्रामले बनेको हुँदो रहेछ र जसले चाहिँ के गर्दो रहेछ भने कम्प्युटरको हार्डवेयरलाई चाहिँ काम गराउँदो रहेछ है। यो तिनवटा कुरा, non physical part or soul of computer, collection of program र that makes के त कम्प्युटर हार्डवेयर वर्क है। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। अब जाउँ फर्मवेयर है। यो अब हार्डवेयर सफ्टवेयर पढ्दै आयौँ, यस्तै गरिकन वेयर वेयर पढ्दै जाँदाखेरि यहाँ एउटा टर्म आयो, अब के त फर्मवेयर। यो फर्मवेयर भनेको के होला त? यसलाई हामीले सिम्पली भन्दाखेरि फर्मवेयर भनेको एक प्रकारको सफ्टवेयर अर प्रोग्राम हो है। फर्मवेयर is के रहेछ त? Software or program stored in के त रोम चिप, which can के रहेछ त भन्दाखेरि पर्फर्म एज अ हार्डवेयर रहेछ। हेर्नु है, फर्मवेयर भनेको यस्तो सफ्टवेयर रहेछ, पहिला पहिला प्रोग्राम हुन्थ्यो, अहिले त सफ्टवेयरै भइसक्यो है, किनभने अहिले कलेक्सन अफ प्रोग्राम भएर आउँछ, रोमको साइज पनि ठुलो छ त्यही भएर। ओके, फर्मवेयर भनेको एउटा स्पेसल टाइपको सफ्टवेयर अर प्रोग्राम रहेछ जुन रोम चिपमा राखेको हुँदो रहेछ र जसले चाहिँ हार्डवेयर जस्तो काम गर्दो रहेछ र यसलाई नै भन्दो रहेछ रोम फर्मवेयर। अब यसलाई तपाईँहरूलाई अलिकति बुझ्नलाई म के भनिदिन्छु भने नि, तपाईँहरूले याद गर्नुभयो होला, कम्प्युटर जुन छ नि, कम्प्युटर हाम्रो हार्डवेयर किन्नु पर्यो भने, भन्नाले कम्प्युटर किन्नु पर्यो भने हार्डवेयर किनिन्छ सबभन्दा सुरुमा। कम्प्युटर दुई प्रकारको हुन्छ, एउटा एसेम्बल र अर्को हुन्छ ब्रान्डेड भन्छ, जुन हामीले किन्ने ल्यापटपहरू भयो। त्यो बाहेक कम्प्युटर पहिल्यै हुन्छ नि, पहिल्यै बनेर तयार भएर फ्याक्ट्रीमै तयार भएर आएको कम्प्युटरलाई चाहिँ हामी ब्रान्डेड भन्छौँ। त्यो बाहेक एसेम्बल्ड कम्प्युटर पनि हुन्छ। त्यो एसेम्बल्ड कम्प्युटर भनेको कस्तो कम्प्युटर भन्दाखेरि हामी बजारमा गएर कम्प्युटरका पार्ट्सहरू किनेर ल्याएर जोडेर पनि कम्प्युटर बनाउन सक्छौँ, जसलाई हामी एसेम्बल कम्प्युटर भन्छौँ। जस्तै तपाईँलाई कम्प्युटर चाहियो भने बजारमा जानुहुन्छ, तपाईँ सबभन्दा सुरुमा केसिङ किन्नुहुन्छ, अनि केसिङ किनेपछि त्यसको बिचमा राख्नलाई मदरबोर्ड राख्नुहुन्छ, त्यसपछि कम्प्युटरमा आवश्यक पर्ने ऱ्याम, प्रोसेसर, प्रोसेसरको माथि कुलिङ फ्यान, हार्ड डिस्कहरू जोड्नुहुन्छ। त्यस्तै तपाईँलाई आवश्यक पर्यो भने ग्राफिक्स कार्डहरू र अन्य अरू audio card, video card, NIC कार्डहरू पनि हुन्छ। तर अचेलतिर अडियो, भिडियो र एनआइसी कार्डहरू चाहिँ मदरबोर्डमा इनबिल्ड आउँछ है। त्यसपछि लास्टमा पावर सप्लाई युनिट राख्नुहुन्छ र कम्प्युटरको ती सबै उसहरूलाई केसिङमा भएका सबैलाई जोडेर केसिङ क्लोज गरिदिनुहुन्छ। केसिङको पछाडिपट्टि पोर्ट निस्किया हुन्छ, जहाँनिर चाहिँ तपाईँले कम्प्युटरलाई सञ्चालन गर्न छुट्टै मोनिटर, किबोर्ड, माउस किन्नुहुन्छ, तिनीहरूलाई जोड्नुहुन्छ, त्यसपछि त्यसमा पावर प्लग गर्नुहुन्छ। अब के भयो त? तपाईँको हार्डवेयर रेडी छ, तपाईँको कम्प्युटर रेडी छ। अब तपाईँले चलाउँदाखेरि त्यो कम्प्युटर चल्ने कि नचल्ने? अब हेर्नु है, तपाईँको हार्डवेयर त रेडी छ, हार्डवेयरलाई काम गराउने भनेको केले हो त? सफ्टवेयरले हो। भनेपछि तपाईँलाई सबभन्दा सुरुमा त्यो कम्प्युटरलाई सञ्चालन गर्ने सफ्टवेयर राख्नु पर्यो। तर के छ समस्या भन्दाखेरि नि, तपाईँको कम्प्युटरमा सफ्टवेयर राख्नको लागि हार्डवेयर सञ्चालन हुनुपर्छ र हार्डवेयर सञ्चालन हुनलाई फेरि के चाहिन्छ त? सफ्टवेयर चाहिन्छ। यहाँनिर यो प्रब्लम भएन होइन त? बिना हार्डवेयर सफ्टवेयर के बिना सफ्टवेयर हार्डवेयर चल्दैन र फेरि हार्डवेयर सञ्चालन नभइकन सफ्टवेयर हाल्न मिल्दैन, यस्तो समस्या आउँछ। हो, यो समस्यालाई सल्भ गर्नलाई चाहिँ के गरे हुन्छ भने नि, सफ्टवेयर हार्डवेयर कम्पनीहरू जुन कम्प्युटरको मदरबोर्ड बनाउने कम्पनीहरूले पहिले के गर्छन् भने यो फर्मवेयर भन्ने स्पेसल सफ्टवेयर बनाउँछन् हो। र यो सफ्टवेयर चाहिँ सब पहिला कम्प्युटर म्यानुफ्याक्चर हुने बेलामै के गर्दै हुन्छन् त? रोम चिपमा राखेर त्यो रोम चिपलाई चाहिँ मदरबोर्डमा राखेर पठाइदिए हुन्छ। त्यसैले गर्दाखेरि यसरी हामीले जोडेर बनाएको कम्प्युटर चाहिँ के छ नि, सुरुमा रन चलाउँदाखेरि स्टार्ट गर्दाखेरि त्यो स्टार्ट चाहिँ हुन्छ भन्नाले स्टार्ट हुन्छ भन्नाले त्यो कम्प्युटरको प्रोसेसर, ऱ्यामहरू जस्ता बेसिक हार्डवेयरहरू चाहिँ अपरेट हुन्छ र त्यो बेसिक हार्डवेयरहरूलाई अपरेट गर्ने प्रोग्राम नै के हो त? फर्मवेयर हो। भन्नाले फर्मवेयर भनेको के रहेछ भने रोममा चिपमा भण्डारण गरेको प्रोग्राम वा सफ्टवेयर रहेछ जुन चाहिँ हार्डवेयरको विकल्पको रूपमा काम गर्न सक्दो रहेछ है। फर्मवेयर चाहिँ कहाँ राखिएको हुँदो रहेछ भने रोम चिपमा राखिएको हुँदो रहेछ। कहिले भन्दाखेरि at the time of manufacture of computer, कम्प्युटरको चाहिँ म्यानुफ्याक्चर गर्दाखेरि। र यसको मेन काम भनेको के रहेछ भने नि, it mainly operates the computer hardware to start up computer। भनेपछि कम्प्युटर स्टार्ट गर्नको लागि चाहिँ जुन कम्प्युटरका बेसिक हार्डवेयरहरू स्टार्ट गर्ने काम चाहिँ यही फर्मवेयरको हो। अब अघि हामीले जुन कम्प्युटर बनाएको छौँ नि, त्यो एसेम्बल कम्प्युटरमा मदरबोर्डमा पहिले यो रोम चिपमा फर्मवेयर राखिदिएछ, त्यही भएर त्यो कम्प्युटर चाहिँ स्टार्ट हुन्छ भन्नाले कम्प्युटरको बेसिक हार्डवेयरहरू अपरेट हुन्छ। तर कम्प्युटर हामीले अहिले चलाएर चलाउनु मिल्दैन, त्यसको लागि अपरेटिङ सिस्टम हाल्नुपर्छ र हाम्रो कम्प्युटरमा जुन अपरेटिङ सिस्टमहरू इन्स्टल गर्नलाई होइन यही फर्मवेयरले गाइड गर्छ। र एकचोटि अपरेटिङ सिस्टम इन्स्टल गरिसकेपछि भोलिको दिनमा जब तपाईँले कम्प्युटरलाई चाहिँ पावरमा जोड्नुहुन्छ नि, त्यो पावरमा जोड्ने बित्तिकै तपाईँको कम्प्युटरले पावर पाउने बित्तिकै तपाईँले बटन थिच्नु पर्दैन, सबभन्दा सुरुमा के हुन्छ त? फर्मवेयर एक्टिभेट हुन्छ। यो फर्मवेयर एक्टिभेट भइसकेपछि बल्ल तपाईँले जब कम्प्युटरमा गएर पावर बटन थिच्नुहुन्छ नि, तपाईँले युजरले होइन पावर बटन थिच्यो भन्ने कुरा यही फर्मवेयरले डिटेक्ट गर्छ र युजरले पावर बटन थिच्यो भन्ने कुरा डिटेक्ट गरेपछि अब कम्प्युटर स्टार्ट गर्नुपर्छ भनेर उसले कम्प्युटरको प्रोसेसरहरू, ऱ्यामहरू, हार्ड डिस्कहरूलाई सबैलाई अन गर्छ हार्डवेयरलाई। अनि त्यसपछि कम्प्युटरमा गएर अपरेटिङ सिस्टमको फाइल खोज्छ पहिल्यै इन्स्टल गरेर राखेको, र त्यो अपरेटिङ सिस्टमको फाइललाई कम्प्युटरमा लोड गराइदिन्छ र कम्प्युटरलाई के गराउँछ त? स्टार्टअप गराउँछ। भनेपछि कम्प्युटरलाई स्टार्टअप गर्नलाई युज हुने प्रोग्राम के रहेछ त? फर्मवेयर रहेछ। फर्मवेयरको मेजर काम भनेको के रहेछ त? कम्प्युटरलाई स्टार्टअप गर्ने। र यो फर्मवेयर कहाँ राखेको हुँदो रहेछ? रोम चिपमा, जसलाई भन्छ रिड ओन्ली मेमोरी भन्छ। र यो रिड मात्र गर्न मिल्छ। र यो राइट कसले कहिले हुन्छ त भन्दाखेरि कम्पनीमा यो कम्प्युटर बन्दाखेरि राइट गर्दै हुन्छ एकचोटि, त्यसपछि through the life time of computer, त्यो कम्प्युटरको लाइफ टाइमभरि त्यही फर्मवेयरले चाहिँ त्यो कम्प्युटर रन भइरहेको हुन्छ। हामी कम्प्युटरको लाइफ टाइमभरि, जस्तै तपाईँसँग पुरानो ल्यापटप किन्दाखेरि विन्डोज 7 थियो होला, त्यसपछि तपाईँले 8 हाल्नुभयो होला, 10 हाल्नुभयो होला, अहिले 11 चलाइरहनु भएको छ होला, तर के छ भने तपाईँको कम्प्युटरमा फर्मवेयर त्यही छ है। भनेपछि हामीले अरू सफ्टवेयर फेरे पनि फर्मवेयर चाहिँ के हुन्छ त? सेम हुन्छ, जसले लाइफ टाइमभरि त्यस कम्प्युटरको लाइफ टाइमभरि चाहिँ त्यो कम्प्युटरलाई अपरेट गर्छ। त्यस्तै गरिकन अर्को शब्द छ लाइभवेयर, होइन है। यो लाइभवेयर भनेको त्यस्तो कम्प्लिकेटेड शब्द होइन, तर तपाईँहरूलाई जाँचमा कहिले कहिले क्वेसन्समा आउन सक्छ यो शब्द। क्वेसन्समा यो क्वेसन शब्द देख्दाखेरि तपाईँहरूलाई कन्फ्युजन गराउन सक्छ। सो मैले यो शब्द यहाँ ल्याएँ है। लाइभवेयर भन्नाले सिम्पली के बुझिन्छ भने युजर भन्ने बुझिन्छ। भन्नाले refers to any person using a के त कम्प्युटर, अर सिम्पली अ के त कम्प्युटर युजर। भन्नाले यो भन्नाले के बुझिँदो रहेछ भन्दाखेरि कम्प्युटरको क्षेत्रसँग सम्बन्धित व्यक्ति, प्रयोगकर्ता वा अपरेटरलाई चाहिँ हामी के भन्दो रहेछौँ? लाइभवेयर। भनेपछि सिम्पली कम्प्युटर सञ्चालन गर्ने व्यक्ति अथवा चाहिँ कम्प्युटरको क्षेत्रसँग सम्बन्धित कुनै व्यक्ति, प्रयोगकर्ता, अपरेटरलाई हामी लाइभवेयर भन्छौँ। अब जो हामी भन्छौँ नि कम्प्युटर प्रोग्रामर भन्छौँ, प्रणाली विशेषज्ञ भन्नाले सिस्टम एनालिस्टहरू, अपरेटिङ स्टाफ्सहरू, अनि डेटाबेस प्रशासकहरू, हार्डवेयर टेक्निसियनहरू होइन, र कम्प्युटरको प्रणालीमा काम गर्ने यी सबै कर्मचारीहरू छन् नि, सबै के हो त? लाइभवेयर। अब यहाँनिर तपाईँहरूलाई फेरि यो शब्द लिँदाखेरि लाइभवेयर भनेका चाहिँ प्रोफेसनल व्यक्ति रहेछन् भन्ने सोच्नु होला, त्यो होइन। यदि कोही व्यक्ति छ आज फर्स्ट टाइम कम्प्युटर चलाउँदैछ र कम्प्युटरको अगाडि बसेर चलिरहेछ भने त्यो पनि के हो त? त्यो पनि को हो त? त्यो पनि लाइभवेयर हुन् है। ओके, यहाँ कोही कोहीले नोट गर्न भ्याइन भन्दै हुनुहुन्छ। यस्ता मैले जति पनि कुराहरू तपाईँहरूलाई एक्सप्लेन गरिरहेको छु त्यो सबै कुरा मेरो नोटमा छ, अफिससँग कन्ट्याक्ट गरेर नोट लिनु होला है सबैजनाले। ओके, अब अर्को जाउँ। यस्तै हार्डवेयर, सफ्टवेयर, फर्मवेयर पढिरहँदाखेरि अर्को शब्द आउँछ मालवेयर है। यो अब हामीलाई के हुन्छ त भन्दाखेरि हामी नेपालीमा माल भन्ने बित्तिकै चिज वस्तु सामान भन्ने बुझ्छौँ। अब कुनै पनि काम लाग्ने एकदम चिज वस्तु सामानलाई हामी माल भन्छौँ भने, तर यहाँ कम्प्युटरमा आएको जुन यो मालवेयर भन्ने शब्द छ नि, यो भनेको चाहिँ काम लाग्ने चिज वस्तु सामान होइन है। यो चाहिँ सबभन्दा काम नलाग्ने कुरा हो है। यो मालवेयर भन्ने शब्द चाहिँ म्यालिसियस सफ्टवेयर भन्ने शब्दबाट आएको। यो म्यालिसियस सफ्टवेयरको म्यालिसियसको अगाडिको MAL र सफ्टवेयरको पछाडिको WARE भन्ने शब्द है, यो मिलेर चाहिँ मालवेयर भन्ने शब्द बनेको हो। र यो भनेको एक प्रकारको हानिकारक सफ्टवेयर हो। भन्नाले यो भनेको चाहिँ कम्प्युटरमा डेटा चोरी गर्न अथवा कम्प्युटर र कम्प्युटर प्रणालीहरूलाई क्षति नष्ट गर्नको लागि चाहिँ विकास गरिएको कुनै पनि हानिकारक सफ्टवेयरलाई चाहिँ हामी के भन्दो रहेछौँ त? हामी यसलाई चाहिँ मालवेयर भन्दो रहेछौँ है। भन्नाले के रहेछ त? मालवेयर भनेको a type of harmful software रहेछ, जसले चाहिँ कम्प्युटरको सिस्टममा हानि, नोक्सानी, क्षतिहरू चाहिँ पुर्याउने गर्छ है। अब यसका नि केही इक्जाम्पल्सहरू छन् है, मालवेयरका पनि धेरै थुप्रै इक्जाम्पल छन्। अब तपाईँहरूलाई कम्प्युटरमा सबभन्दा सुरुमा हानि, नोक्सानी, क्षति पुर्याउने सफ्टवेयर, काम नलाग्ने सफ्टवेयर भन्दाखेरि कुन आएको थियो त दिमागमा? पक्कै पनि तपाईँहरूलाई सबभन्दा सुरुमा कम्प्युटर भाइरस भन्ने शब्द आएको थियो होला है। र यो कम्प्युटर भाइरस भनेको पनि एक प्रकारको के हो त? मालवेयर हो। र कम्प्युटर भाइरस बाहेक पनि कम्प्युटरमा थुप्रै प्रकारका चाहिँ मालवेयरहरू हुन्छन् है। अब यो भाइरस भन्ने बित्तिकै के हुन्छ भने नि, भाइरस भनेको चाहिँ जस्तै भाइरस जस्तै अर्को भनेको ओम्स पनि हुन्छ। अब ओम्स र भाइरसको काम एउटै एउटै हो है। ओम्स र भाइरस सबै दुइटै के हुन्छ भने नि, यो दुइटै के हुन्छ भने सेल्फ रेप्लिकेटिङ हुन्छ है। सेल्फ के हुन्छ? रेप्लिकेटिङ भन्नाले आफ्नो आफ्नो कपी आफैले बनाउने, आफ्नो डुप्लिकेट आफै बनाउने, नयाँ कम्प्युटरमा गएर आफैले आफूलाई इन्स्टल गर्ने, आफैले आफूलाई डुप्लिकेट गराउने गर्छ। भनेपछि के रहेछ त? भाइरसहरू र ओम्सहरू पनि सेल्फ रेप्लिकेटिङै हुन्छ। तर यो भाइरस र ओम्समा के फरक छ भने नि, हामी कहिले कहिले बिरामी हुन्छौँ नि, हामी बिरामी हुनुको कारण के हुन्छ भन्दाखेरि एउटा भाइरस लागेर होइन, जस्तै रुवाखोकी, कोभिड होइन। त्यो बाहेक अर्को ब्याक्टेरियाहरूले होइन, जुका पर्ने अरू अरू हुन्छ नि, हो यस्ता कारणले नै हुन्छ है। भनेपछि अब के छ भने नि, भाइरस भन्ने कुरा के हुन्छ भने नि, जसरी हाम्रो बायोलोजिकल भाइरस चाहिँ प्लान्ट अथवा एनिमलको लिभिङ सेलमा लाग्छ नि, त्यस्तै यो भाइरस पनि के हुन्छ भने कम्प्युटरको चाहिँ केमा लाग्छ भन्दाखेरि यो चाहिँ कम्प्युटरको फाइल्सहरूमा लाग्छ हो। भाइरस जहिले पनि के हुन्छ भने कम्प्युटरको फाइलसँग एट्याच भएर लागेको हुन्छ र त्यो फाइलसँग एट्याच गरेपछि भाइरसले के गर्छ भने त्यो फाइललाई नष्ट गरिदिन्छ, करप्ट गरिदिन्छ, जसले गर्दाखेरि त्यो फाइल्स, जस्तै त्यो प्रोग्राम फाइल हो भने त्यसले गर्न पर्ने काम गर्न सक्दैन र कम्प्युटरमा चाहिँ हानि नोक्सान क्षति पुग्छ। त्यो बाहेक कम्प्युटरमा कुनै फाइलमा भाइरस लागेपछि के गर्छ भने कहिले कहिले त्यो भाइरसले त्यो फाइलहरूको मल्टिपल कपिज बनाइदिन्छ र त्यो कपिजहरू बन्दै गएपछि के हुन्छ त भन्दाखेरि त्यसले गर्दाखेरि कम्प्युटरको चाहिँ हार्ड डिस्कलाई फुल गराइदिन्छ, भन्नाले अन्नेसरी मेमोरी खान्छ र कम्प्युटरको मेमोरी फुल गराउँछ। त्यो बाहेक त्यो भाइरसले के पनि गर्छ, कहिले कहिले कुनै कुनै भाइरसले के गर्छ भने नि ती फाइलहरूलाई चाहिँ कम्प्युटरको चाहिँ ऱ्याममा लोड गरेर सिपियुलाई प्रोसेस गर्न लाउँछ र अन्नेसरी प्रोसेसिङ काम दिन्छ सिपियुलाई। त्यो भएपछि के हुन्छ भने सिपियु चाहिँ अन्नेसरी कामहरू प्रोसेस गर्न थाल्छ भाइरसले गर्दाखेरि, जसले गर्दाखेरि युजरले चाहेको काम चाहिँ सिपियुले प्रोसेस गर्न सक्दैन, भ्याउँदैन। अनि त्यसले गर्दाखेरि कम्प्युटर के भइदिन्छ त, ह्याङ भइदिन्छ। भनेपछि भाइरसले चाहिँ यस्तो तरिकाले फाइलहरूलाई नचल्ने बनाएर, करप्ट बनाएर, त्यस्तै गरिकन कम्प्युटरको मेमोरीलाई फुल गराएर, सिपियुलाई चाहिँ अन्नेसरी टास्कमा इन्गेज गराएर चाहिँ ह्याङ गराएर होइन, भन्नाले कम्प्युटरलाई ह्याङ गराएर चाहिँ यसरी कम्प्युटरमा चाहिँ हानि नोक्सानी क्षति पुर्याइरहेको हुन्छ है। र अब भाइरसका पनि केही टाइप्सहरू छन्। अब भाइरसको टाइप्स भन्न अगाडि म भन्छु तपाईँलाई भाइरस कसरी फैलिन्छ भन्दाखेरि, भाइरस चाहिँ जहिले पनि के हुन्छ भने नि, तपाईँको कम्प्युटरमा कुनै फाइलमा भाइरस लागेको छ भने है, तपाईँको कम्प्युटरमा के हुन्छ भने अन्य फाइल चलाउँदाखेरि अटोमेटिक भाइरस सर्छ भन्ने हुँदैन। भाइरस सर्नलाई चाहिँ के भएको हुन्छ भने नि, हामीले कम्प्युटरमा एकैचोटि दुई तिनवटा फाइलहरू चलाइरहेको हुन्छौँ र त्यो फाइलहरू चलाइरहँदाखेरि कुनै एउटा फाइलमा चाहिँ भाइरस लागेको रहेछ र त्यो भाइरसले चाहिँ सब लाग्न सक्ने अरू कुनै फाइल पनि कम्प्युटरमा सँगसँगै खोलेको रहेछौँ भने चाहिँ त्यो केसमा चाहिँ भाइरस त्यो एउटा फाइलबाट अर्को फाइलहरूमा सर्ने गर्छ। जस्तै तपाईँले कुनै कम्प्युटरबाट पेनड्राइभमा कुनै फाइल हालेर ल्याउनु भयो है, तपाईँले कम्प्युटरमा त्यो पेनड्राइभलाई छिराउनु भयो, पेनड्राइभ छिराउँदैमा भाइरस सर्दैन। त्यसपछि पेनड्राइभ खोल्नुभयो, खोल्दैमा पनि भाइरस सर्दैन। तर तपाईँले पेनड्राइभभित्र भाइरस लागेको प्रोग्राम रन गर्नुभयो भने चाहिँ त्यसपछि चाहिँ के हुन्छ भने त्यो भाइरस एक्टिभ हुन्छ र त्यो भाइरस चाहिँ कम्प्युटरको अन्य प्रोग्रामहरूमा आफैलाई त्यसले सेल्फ रेप्लिकेट गर्छ, अन्य फाइल्सहरूमा आफै सेल्फ रेप्लिकेट गर्छ र कम्प्युटरलाई हानि नोक्सानी क्षति पुर्याउन थाल्छ है। त्यस्तै अर्को हुन्छ वर्म्स। वर्म्स पनि सेल्फ रेप्लिकेटिङ हुन्छ, तर यसमा भाइरसभन्दा अलिकति फरक हुन्छ। भाइरसभन्दा अलिकति फरक के हुन्छ भने नि, मैले अघि नै भने भाइरस जहिले पनि कम्प्युटरको फाइलसँग एट्याच भएर लागेको हुन्छ भने यो वर्म्सहरू चाहिँ एट्याच हुनु पर्दैन, अरू काम सबै भाइरसको जस्तै हुन्छ। तर यसले के गर्छ भन्दाखेरि नि आफ्नो कपी आफै बनाउँछ, यो चाहिँ आफ्नै छुट्टै प्रोग्राम फाइल बनाएर बस्छ कम्प्युटरमा है। र एउटा सबभन्दा कमन टाइपको वर्म्स तपाईँहरूले फिल गर्नुभयो होला, हाम्रो पेनड्राइभमा लाग्ने गर्छ प्रायः जसो। पेनड्राइभमा यो वर्म लगाएपछि के गर्छ भने नि, त्यसले पेनड्राइभमा भएका फाइल्सहरूलाई चाहिँ हिडन गरिदिने ओरिजिनल फाइललाई, अनि त्यसको डुप्लिकेट चाहिँ के गर्ने भन्दाखेरि सर्टकट फाइल बनाएर राखिदिने, जसले गर्दाखेरि त्यो फाइलहरू खोल्दाखेरि त खुल्छ, तर त्यसलाई हामीले कपी गरेर अरू कम्प्युटरमा राख्यो भने के हुन्छ त, त्यो फाइल नचल्ने हुन्छ है। त्यो एक प्रकारको कमन वर्म छ। ओके, अब यति भयो भाइरस र वर्म्सको बारेमा मैले भने। अरू पनि छ हामीसँग ट्रोजन हर्सहरू, स्पाइवेयर, एडवेयर, ऱ्यान्समवेयर बाँकी नै छ। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई चाहिँ अलिकति यो भाइरसको चाहिँ तपाईँहरूलाई टाइप्स भन्नतिर लागेँ है। कहिले कहिले परीक्षामा टाइप्स अफ भाइरस पनि सोध्छ, त्यही भएर टाइप्स अफ भाइरसमा जाउँ है। टाइप्स अफ भाइरस, भाइरसका विभिन्न टाइप्सहरू छन् है। अब सबभन्दा सुरुमा एक थरीको भाइरस हुन्छ जुन सिस्टम फाइल्सहरूमा लाग्छ र त्यो सिस्टम फाइलहरूमा लागेर सिस्टम फाइल नचल्ने बनाइदिन्छ, त्यसलाई भन्छ सिस्टम इन्फेक्टर भाइरस है। सिस्टम फाइल इन्फेक्टर भाइरस अथवा सिस्टम इन्फेक्टर भाइरस पनि भन्छ है। त्यो बाहेक भाइरस एउटा के हुन्छ भने हाम्रो कम्प्युटरलाई सञ्चालन गर्ने भनेको अपरेटिङ सिस्टमले हो। कम्प्युटरमा थुप्रै सिस्टम सफ्टवेयर हुन्छ, त्यो मध्ये के हुन्छ भने एउटा सिस्टम सफ्टवेयर भनेको अपरेटिङ सिस्टम पनि हो। र अपरेटिङ सिस्टमका फाइल्सहरूलाई चाहिँ हामी बुट फाइल भन्छौँ। के भन्छौँ रे? त्यसलाई बुट फाइल भन्छौँ। र त्यस्ता अपरेटिङ सिस्टमका बुट फाइलहरूमा भाइरस लागेर कम्प्युटरलाई चाहिँ राम्रोसँग स्टार्ट हुन नदिने भाइरसलाई चाहिँ हामी के भन्छौँ भने यसलाई चाहिँ हामी बुट सेक्टर भाइरस भन्छौँ। अब यो हाम्रो सिस्टम इन्फेक्टर भाइरसलाई चाहिँ सिस्टम भाइरस मात्र पनि भनिन्छ है।
ओके, त्यस्तै गरिकन कम्प्युटरमा भएका सिस्टम फाइलहरू, सिस्टम फाइल होइन, अपरेटिङ सिस्टमका फाइलहरू हो, स्पेसल्ली अपरेटिङ सिस्टमको फाइलहरूमा लाग्ने भाइरसलाई के भन्दो रहेछ? बुट सेक्टर भाइरस भन्दो रहेछ। याद गर्नु है, तपाईँहरूले अझ बुझ्नु भएको छैन भने डिटेलमा टिप्नु है। मैले त टाइप्स मात्र लेख्दैछु, एक्सप्लेनेसन भन्दैछु। परीक्षामा चाहिँ यसरी सोध्छ कहिले कहिले होइन, निम्नमध्ये कुन भाइरसले चाहिँ कम्प्युटरका अपरेटिङ सिस्टमका फाइलहरूलाई असर गर्छ भन्यो भने कुन रहेछ त? बुट सेक्टर भाइरस है। त्यस्तै गरिकन कुनै स्पेसल टाइपका एप्लिकेसन सफ्टवेयरहरूलाई असर गर्ने तरिकाले पनि भाइरस बनाउँछ, जस्तै एमएस वर्डलाई असर गर्ने, एक्सेललाई असर गर्ने गरेर त्यस्ता भाइरसहरू बनाउँछ, जसलाई चाहिँ हामी भन्छौँ एप्लिकेसन भाइरस है। कम्प्युटरमा इन्स्टल गरेका कुनै सफ्टवेयरलाई टार्गेट गरेर असर गर्ने भाइरसलाई हामी के भन्छौँ? Application virus. जस्तै अहिलेसम्म कसैले नै आइइएमआइएसको लागि चाहिँ भाइरस बनाएको छैन है। के हुनसक्छ भने नि आइइएमआइएसलाई नै टार्गेट गरेर होइन, इमिसलाई नै टार्गेट गरेर पनि भाइरस बन्न सक्छ। त्यस्तो भयो भने त्यसलाई भन्छ एप्लिकेसन भाइरस है। अब त्यो बाहेक अर्को हुन्छ म्याक्रो भाइरस। हामी एमएस वर्ड पढ्दाखेरि म तपाईँहरूलाई त्यसको फिचर पढाउँदाखेरि म्याक्रो भन्ने कुरा पढाउँछु है। म्याक्रो भनेको चाहिँ के हुन्छ भने नि कुनै पनि एप्लिकेसन सफ्टवेयरभित्र चाहिँ फिचर्सहरू राखेको हुन्छ र त्यस्तो फिचर्सहरू चाहिँ के हुन्छ भने नि युजर्सहरूले पनि आफै फिचर्सहरू डिफाइन गर्न मिल्छ आफ्नो कामको लागि र त्यसलाई भन्छ म्याक्रो। र यस्तै यो म्याक्रो बनेर चाहिँ कम्प्युटरको एप्लिकेसन सफ्टवेयरभित्र असर गर्ने भाइरसलाई चाहिँ भन्छ म्याक्रो भाइरस है। यो म्याक्रो भाइरसले के गर्छ त भन्दाखेरि कुनै पनि सफ्टवेयरमा लागेपछि त्यसको भित्रको एप्लिकेसन सफ्टवेयरहरूको फिचर चेन्ज गरिदिन्छ। जस्तै म इक्जाम्पल दिन्छु, मलाई एकचोटि मेरो एकचोटि कम्प्युटरमा चाहिँ म्याक्रो भाइरस लागेको थियो है। के भएको थियो भने नि मेरो अफिसियल्ली एउटा डकुमेन्ट आएको थियो, त्यसलाई एडिट गर्नुपर्ने थियो है। अनि त्यो डकुमेन्ट यसो हेरेको सबै रातो अन्डरलाइन लगाइरहेको थियो है। अब त्यो लेखेको सबै शब्दमा, प्राय शब्दमा, सबैभन्दा प्राय शब्दमा रातो अन्डरलाइन थियो। यसो स्पेलिङ पढ्छु, स्पेलिङ राइट छ, त्यही पनि रातो अन्डरलाइन आइरहेछ होइन। अब हाम्रो मिनिङ के हुन्छ भने कुनै पनि शब्दको तल रातो अन्डरलाइन आउनुको मिनिङ के हो त? स्पेलिङ मिस्टेक भन्ने हुन्छ। अब यसो हेर्छु स्पेलिङ त राइट नै देखिरहेको छु, अब किन रातो अन्डरलाइन आयो त भन्ने भयो है। अब बरु यो रातो अन्डर यो के गर्छु भन्दाखेरि तपाईँहरूको फाइलमा गएर त्यहाँ प्रुफिङ भन्ने अप्सनमा जानु मिल्छ। त्यहाँ प्रुफिङ भन्ने अप्सनमा गएपछि चाहिँ हामीले चाहिँ त्यो स्पेलिङ र ग्रामेटिकल इरर चाहिँ लुकाउन मिल्ने, हाइड गर्न मिल्ने फिचर हुन्छ। सो मैले के सोचेँ भने बरु यो फिचरै हाइड गरिदिन्छु भनेर गएँ। यसो प्रुफिङमा गएको थिएँ त त्यो हाइड गर्नेतिर यसो माथि हेरेको त त्यहाँनिर के भएर रहेछ भने डिक्सनेरी चाहिँ स्पेनिस भएर रहेछ। हेर्नु है, अब यो वर्ड प्रोसेसिङ सफ्टवेयरले स्पेलिङ राइट छ कि रङ छ भनेर कसरी चेक गर्छ त भन्दाखेरि नि वर्ड प्रोसेसिङ सफ्टवेयरभित्र डिक्सनेरी हुन्छ। डिक्सनेरीमा चाहिँ उसले लिस्ट अफ वर्ड्सहरू राखेको हुन्छ र यदि केही गरिकन त्यो ल्याङ्ग्वेजको चाहिँ त्यो डिक्सनेरी, अब जस्तै ल्याङ्ग्वेज अनुसारको डिक्सनेरी हुन्छ त्यहाँ, हामीले जस्तै अब कुन ल्याङ्ग्वेजमा टाइप गर्ने हो भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ। हामीले याद गर्नुभयो होला त्यो प्रीतिमा टाइप गर्दाखेरि प्रायः जस्तो रातो अन्डरलाइन आइरहेको हुन्छ, किनभने हाम्रो प्रीतिको चाहिँ डिक्सनेरी राखेको हुँदैन। ओके, अब हाम्रो नर्मली कम्प्युटरमा युएस इङ्ग्लिस भन्ने डिक्सनेरी लोड भइरहेको हुन्छ र हामी इङ्ग्लिसमा चलाइरहेको हुन्छौँ है। हाम्रो त्यो बाहेक अन्य भाषाहरू नेपालीमा युनिकोडमा टाइप गर्नु पऱ्यो भने नेपालीको डिक्सनेरी पनि पाइन्छ अचेल है। युनिकोडमा टाइप गरिरहनु भएको छ र नेपाली डिक्सनेरी हाल्नुभयो भने रातो अन्डरलाइन आउँदैन। ओके, अब के रहेछ भने यसो हेरेको त माथि त डिक्सनेरी त स्पेनिस भइरहेको रहेछ। अब स्पेनिस हुने बित्तिकै के भयो भने फाइलमा इङ्ग्लिसमा टाइप गरेको छ, त्यो इङ्ग्लिसमा टाइप गरेको शब्दहरू त स्पेनिस डिक्सनेरीमा त भेट्ने कुरै भएन, त्यही भएर चाहिँ रातो अन्डरलाइन आएर रहेछ। मैले त्यो बुझेँ, त्यो बुझेपछि मैले त्यसलाई के गराएँ भने युएस इङ्ग्लिस बनाएँ अनि काम अगाडि बढाएँ। त्यसपछि रातो अन्डरलाइन हराएँ त्यो। अनि त्यसपछि त्यो फाइल मैले क्लोज गरेँ, अर्को दिन फेरि खोल्छु, फेरि फेरि त्यही समस्या छ। भनेपछि एभ्री डे खोल्दाखेरि त्यो आफै अटोमेटिक स्पेनिस भइरहेको थियो। किन भन्दाखेरि त्यसमा के लागेको रहेछ त? म्याक्रो भाइरस लागेको रहेछ, जसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यो म्याक्रो भाइरसले चाहिँ के गरिरहेको थियो भने मेरो त्यो एमएस वर्ड खोल्ने बित्तिकै बाई डिफल्ट चाहिँ डिक्सनेरी चाहिँ स्पेनिस बनाइदिइरहेको थियो कि जहिले है। यो भन्छ म्याक्रो भाइरस। ओके, यस्तै गरिकन अर्को पनि भाइरस हुन्छ है, कम्प्युटरमा भएका कुनै पनि फाइलहरूलाई इन्फेक्ट गर्ने। यसले यो सिस्टम यताउता भनेर केही नछुटाउने, त्यसलाई चाहिँ हामी फाइल इन्फेक्टर भाइरस भन्छौँ है। त्यसलाई हामी फाइल इन्फेक्टर भाइरस भन्छौँ। कुनै कुनै भाइरस यस्तो कडा हुन्छ नि, हाम्रो भाइरसलाई पत्ता लगाउनु पर्यो, रोक्ने हो भने एन्टिभाइरस सफ्टवेयर युज गर्छौँ, तर एन्टिभाइरस सफ्टवेयरले पनि डिटेक्ट गर्न नसक्ने भाइरस हुन्छ, जस्तै हामी स्टेल्थ भाइरस भन्छौँ है। भनेपछि अर्को हुन्छ स्टेल्थ भाइरस, जसलाई एन्टिभाइरस सफ्टवेयरहरूले पनि पत्ता लगाउन गाह्रो हुन्छ है। त्यस्तै गरिकन कुनै कुनै भाइरस कस्तो हुन्छ भने नि एउटा भाइरस फाइल हुन्छ, तर त्यसले चाहिँ आफ्नो मल्टिपल कपिज बनाउँदाखेरि कहिले सिस्टम, कहिले बुट, कहिले अर्कै काम गरेर आउँछ। त्यसलाई चाहिँ हामी के भन्छौँ भने मल्टिपार्टी भाइरस भन्छौँ है।
मल्टिप्यारिटी भाइरस है। ओके, अब यो बाहेक अर्को पनि भाइरस हुन्छ एउटा है, जस्तै मेसेज क्यारिङ भाइरस हुन्छ, मेसेज क्यारिङ भाइरस है। अब यो मेसेज क्यारिङ भाइरसले चाहिँ के गर्छ भने नि कम्प्युटरको त्यस्तो सिस्टमलाई हानि नोक्सान क्षति त पुर्याउँदैन, तर यसले के गर्छ भने अनवान्टेड मेसेज देखाउँछ क्या। यसको इक्जाम्पलमा कुरा गर्ने हो भने सबभन्दा पपुलर इक्जाम्पल भनेको I love you virus हो हैन। यो I love you भाइरसले के गर्छ भन्दाखेरि नि यसले के गर्थ्यो भने नि तपाईँको कम्प्युटरमा यसो चलाइरहनु भएको छ, बिचमा मेसेज बक्स आउने I love you भनेर है। त्यसपछि अब युजरले के गर्छ त ओके गरिदिन्छ अथवा क्लोज गरिदिन्छ, फेरि आफ्नो काम गर्नलाई फेरि एकछिनमा मेसेज आउँछ I love you भन्दै हैन। अब सुरु सुरुमा त रमाइलो लाग्छ यसरी मेसेज आउँदाखेरि, तर के हुन्छ भने हामीलाई कम्प्युटरमा काम गरिरहनु पर्ने हुन्छ र यो फ्रिक्वेन्टली यस्तो कुराहरू आउँदाखेरि के हुन्छ त हामीलाई युजरलाई इरिटेट हुन्छ। भनेपछि यो मेसेज क्यारिङ भाइरसले कम्प्युटरको सिस्टमलाई क्षति नपुर्याउने के गर्दो रहेछ भने अनवान्टेड मेसेज देखाएर चाहिँ युजर्सहरूलाई चाहिँ काम गर्नलाई इरिटेट गर्दो रहेछ, अवरोध गर्दो रहेछ है। कतिजनाको कम्प्युटरमा यो अहिले पनि हुन्छ क्या मेसेज क्यारिङ भाइरस। त्यो कम्प्युटर खोल्ने बित्तिकै सबभन्दा सुरुमा एउटा डायलग बक्स आउँछ, जतिचोटि ओके गरे पनि आइरहन्छ, जतिचोटि क्लोज गरे पनि आइरहन्छ है। र अब कसैले देख्नु भएन भने तपाईँहरूको मोबाइलमा जुम गरेर हेर्न मिल्छ, जुम गरेर हेर्नु है अक्षर है। मैले सानो अक्षरमा लेखेको छु, मैले बिर्सेर अलिकति ठुलो लेखा भए हुन्थ्यो, मैले सानो अक्षरमा लेखेको छु, कसैकोमा देखिएन भने जुम गर्न मिल्छ, मोबाइलमा जुम गरेर हेर्नु होला है स्क्रिन। ओके, अब के हुन्छ त भन्दाखेरि अब त्यो मेसेज आइरहेको हुन्छ, जतिचोटि ओके गरे नि आउँछ, जतिचोटि क्लोज गरे नि आउँछ, अनि त्यसलाई यसो ड्र्याग गरेर तलपट्टि राखिदिएर काम गरिरहनुमा हुन्छ प्रायले है। मैले त्यो कुरा फिल गर्ने गरेको छु। ओके, हामीले यो भाइरसको टाइप्स पढ्यौँ। कहिले कहिले जाँचबाट यो भाइरसको टाइप्सहरू सोधिरहेको हुन्छ, त्यही भएर यसमा गएको थियौँ है। ओके, अब यस्तै गरिकन हामी मालवेयरको कुरा पढ्दै गर्दाखेरि अब अर्को आउँछ ट्रोजन। यसलाई ट्रोजन हर्स पनि भन्छ है। यो भनेको चाहिँ कस्तो हो भने नि यो पनि हानिकारक सफ्टवेयर हो, तर यो भाइरस जस्तो सेल्फ रेप्लिकेटिङ हुँदैन है। ल्यापटपमा स्क्रिनसट गर्नलाई तपाईँहरूको प्रिन्ट एससिआर भन्ने बटन हुन्छ, त्यो डिलिट त्यो यतापट्टिको एरो बटनहरूको सेक्सनभन्दा माथि है। एकजनाले ल्यापटपमा कसरी स्क्रिनसट गर्ने भन्नुभएको थियो। अब मैले अघि जुन टाइप्स अफ भाइरस लेखाएको थिएँ नि त्यो कुरा चाहिँ हरायो है, अब त्यो हरायो, मैले अघि यतिकै बोर्ड युज गरेर लेखाएको थिएँ, त्यो हरायो है, अब आउँदैन त्यो। ओके, तपाईँहरूलाई स्क्रिनसट गर्नु पऱ्यो भने ल्यापटपमा चाहिँ त्यो प्रिन्ट एससिआर भन्ने बटन हुन्छ अथवा प्रिन्ट स्क्रिन भ्यू भनेर लेखेको बटन हुन्छ, त्यो थिच्नुभयो भने त्यसपछि तपाईँलाई चाहिँ स्निपिङ सफ्टवेयर खुल्छ, स्निपिङ टुल खुल्छ र अनि तपाईँलाई स्क्रिनसट गर्न मिल्छ सेक्सन सेलेक्ट गरेर है। ओके, अब जाउँ ट्रोजन है, ट्रोजनमा जाउँ। अब ट्रोजन भनेको चाहिँ के हो त भन्दाखेरि यो पनि एक प्रकारको हानिकारक सफ्टवेयर हो, जसलाई ट्रोजन मात्र होइन, यसलाई ट्रोजन हर्स पनि भन्छ है। यो ट्रोजन हर्स भन्ने शब्द चाहिँ के छ भने नि यो ग्रिक म्याथोलोजीको एउटा वार अफ ट्रोय भन्ने छ, त्यहाँबाट लिएको शब्द हो, त्यही भएर यसलाई ट्रोजन हर्स, यो ट्रोजन हर्स भनेको उडन हर्स हो, त्यहाँबाट लिएको छ। यो पनि कम्प्युटरलाई हानि नोक्सान क्षति पुर्याउने सफ्टवेयर हो, तर के छ भने नि यो भाइरस जस्तो ओम्स जस्तो सेल्फ रेप्लिकेटिङ हुँदैन है। यसले चाहिँ के गर्छ भने यसले चाहिँ युज गर्ने भनेको सोसल इन्जिनियरिङ अट्याक युज गर्छ। यसले के गर्छ अरे सोसल इन्जिनियरिङ अट्याक युज गर्छ है। र यसले सोसल इन्जिनियरिङ अट्याक युज गरेर, यसले सोसल इन्जिनियरिङ अट्याक युज गरेर युजर्सहरूलाई नै के गर्छ भन्दाखेरि इन्स्टल गर्न लगाउँछ। अब यो सोसल इन्जिनियरिङ अट्याकमा के हुन्छ त भन्दाखेरि नि यसमा के गर्छ भने कम्प्युटर प्रयोगकर्ताहरूको लोभ लालचलाई चाहिँ एज अ उसले टुलको रूपमा युज गर्छ र यसले त्यही लोभ लालच युज गरेर युजरहरूलाई झुक्काएर होइन, अनि त्यसपछि आफूलाई चाहिँ एउटा कुनै छुट्टै सफ्टवेयरको रूपमा देखाएर युजरहरूलाई चाहिँ इन्स्टल गर्न लगाउँछ र युजरहरूले लोभ लालचमा अर्कै छुट्टै सफ्टवेयर फ्रीमा पाएको सफ्टवेयर भनेर इन्स्टल गरिरहनुहुन्छ। र यसरी इन्स्टल गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो केसमा यस्ता ट्रोजन हर्स हुन सक्दो रहेछ। र यो ट्रोजन हर्स के हुन्छ भने इन्स्टल गरिसकेपछि यसले चाहिँ कम्प्युटरमा हानि नोक्सानी क्षति पुर्याउँछ है। अब यसको म राम्रो एउटा इक्जाम्पल दिन्छु। मेरो कम्प्युटरमा नि एकचोटि ट्रोजन लागेको थियो। एकचोटि मलाई के भएको थियो भने नि मलाई कम्प्युटरमा भिडियो एडिटिङको काम गर्नुपर्ने थियो, त्यही भएर मैले भिडियो एडिटिङ सफ्टवेयर डाउनलोड गर्न खोजिरहेको थिएँ। मैले एउटा भिडियो एडिटिङ सफ्टवेयर डाउनलोड त गरेँ, तर त्यो के रहेछ भने 30 डेज ट्रायल भयो। मैले पहिल्यैदेखि चलाइरहेको सफ्टवेयर थियो, मेरो कम्प्युटरमा पहिला क्र्याक गरेर एक्टिभेट नै थियो, तर त्यो समयमा त्यो सफ्टवेयर भेटिएन, त्यही भएर अनइन्स्टल भइसकेको रहेछ। सो मैले फेरि इन्स्टल गरेँ। इन्स्टल गर्दाखेरि मैले अफिसियल वेबसाइटमा गएर त्यो सफ्टवेयर डाउनलोड गरेर इन्स्टल गरेको थिएँ।
त्यो बेलामा के भयो भने त्यो उसको चाहिँ जस्ट 30 डेजको ट्रायल भर्जन थियो र सबै फिचर्सहरू पनि अन थिएन। मलाई जे काम गर्नु पर्ने त्यो फिचर चाहिँ त्यहाँ लक गरेर राखेको रहेछ। अब त्यो भएपछि मलाई के भयो भने म बरु यसलाई क्र्याक गरिदिन्छु भन्ने लाग्यो। मैले त्यो सफ्टवेयरलाई क्र्याक गर्नलाई धेरै टेक्निकहरू खोजेँ, काहीँ पनि सपोर्ट पाइनँ, काहीँ पनि त्यो क्र्याक गर्नलाई सफ्टवेयर फाइलहरू पाइएन। अब त्यसलाई क्र्याक गर्ने, त्यो क्र्याक गर्न त पाइनँ, तर मैले क्र्याक खोज्दै गर्दाखेरि एउटा वेबसाइटमा है, त्यो सफ्टवेयर कम्पनीको भन्दा छुट्टै वेबसाइटमा चाहिँ त्यो क्र्याक गरिसकेको सफ्टवेयरको चाहिँ मैले लिङ्क पाइरहेको थिएँ। सो मलाई के लाग्यो भने यसलाई क्र्याक गर्न सकिएन, बरु यसलाई अनइन्स्टल गर्छु र म त्यो लिङ्कबाट चाहिँ त्यो सफ्टवेयर नै डाउनलोड गरेर इन्स्टल गर्छु भन्ने लाग्यो। त्यसपछि मैले त्यो अर्को वेबसाइटमा गएर सफ्टवेयरहरू चाहिँ त्यो सफ्टवेयरलाई डाउनलोड गरेँ। डाउनलोड गर्ने क्रममा मलाई शङ्का लागिरहेको थियो, किन भन्दाखेरि सफ्टवेयरको फाइलको साइज साह्रै सानो थियो, जम्मा 200-300 एमबी थियो। त्यो जब भन्दै भन्दै 500-800-900 एमबीको हुनुपर्ने जम्मा 200-300 एमबीको थियो। त्यही पनि डाउनलोड गरेँ। अनि डाउनलोड गरेपछि इन्स्टलेसन प्रोसेस गरेँ। अब के हुन्छ भने नि अपरेटिङ सिस्टमको सेक्युरिटी फिचर हुन्छ, जसले अपरेटिङ सिस्टमले कम्प्युटरमा कुनै पनि सफ्टवेयरहरूलाई अटोमेटिक अपडेट के अरे इन्स्टल हुन दिँदैन। त्यही भएर मलाई सबभन्दा सुरुमा के आयो त, मेरो स्क्रिन सबै ब्ल्याक आउट भयो अनि do you really want to install this software भनेर आयो। मैले ओके गरेँ अनि त्यसपछि प्रोसिड गरेँ। त्यसपछि त्यहाँ त्यो भिडियो एडिटिङ सफ्टवेयरको आइकन देखाइरहेको थियो अनि इन्स्टलेसन प्रोसेस आइरहेको थियो। मैले next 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 X yes I agree गर्दै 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 गएँ अनि लास्टमा सबै इन्स्टल पनि गरेँ। त्यहाँ इन्स्टलेसनको त्यो बारहरू पनि रन भयो, इन्स्टल भयो। लास्टमा मैले लन्च भन्ने बटन पनि टिक लगाएँ, फिनिस गरेँ होइन। अनि त्यसपछि अब म भिडियो एडिटिङको काम गर्छु भनेर बसेँ। अब त्यसपछि त्यो सफ्टवेयर खोलेँ है। त्यो सफ्टवेयर खोल्छु त खुल्दै खुल्दैन, फेरि अर्कोचोटि दुईचोटि क्लिक गर्छु, एकछिन वेट गर्छु खुल्दैन, फेरि दुईचोटि क्लिक गर्छु वेट गर्छु खुल्दैन। अनि यसो त्यो सफ्टवेयरको वरिपरि अरू फाइलहरू पनि थियो मेरो है, कम्प्युटरको डेस्कटपमा इन्स्टल गरेको थिएँ, डेस्कटपमा अरू अरू फाइलहरू पनि थियो। अब त्यहाँ माथि वर्डको फाइल थियो जुनमा निलो आइकन डब्लु लेखेको हुन्थ्यो, पावर पोइन्टमा रातो रातो पी लेखेको त्यस्तो फाइलहरू अनि फोटोको फाइलहरू थियो। यसो हेर्दै जान्छु त माथिदेखि तलसम्म त्यो फाइलहरू त सबै कालो ग्रे ग्रे कलरको ढ्याप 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 भएर चेन्ज हुँदै जान्छ होइन, के भयो भन्ने जस्तो लाग्यो। अनि मैले त्यो अरू फाइलहरू खोल्न खोज्छु त यो फाइल हेज बिन इन्क्रिप्टेड भन्छ, खोल्दै खुल्दैन, कुनै पनि सफ्टवेयरले खोल्नै नसक्ने। जुन त्यो सफ्टवेयरको फाइल थियो, जुन वर्डको फाइल थियो, एक्सेलको फाइल थियो, तिनीहरूले खोल्नै नमिल्ने गरेर चेन्ज गर्दैछ फाइल। अब खासमा चाहिँ के भएर रहेछ भने नि, खासमा चाहिँ त्यो जुन मैले भिडियो एडिटिङ सफ्टवेयर भनेर इन्स्टल गरेको थिएँ, खासमा त्यो भिडियो एडिटिङ सफ्टवेयर रहेछ, त्यो ट्रोजन रहेछ। के भयो भन्दाखेरि नि, मेरो लालच के थियो भने मैले पैसा तिर्न सक्थिनँ, त्यही भएर मलाई फ्रीमा भिडियो एडिटिङ सफ्टवेयर चलाउनु थियो। त्यही भएर चाहिँ मैले के गरेँ त भन्दाखेरि क्र्याक गरेको सफ्टवेयर डाउनलोड गरेँ, क्र्याक गर्न खोजेँ। र त्यो एट्याकरले के गर्यो त भन्दाखेरि सोसल इन्जिनियरिङ अट्याक युज गरेर मैले पैसा तिर्न नखोज्ने, मैले फ्रीमा सफ्टवेयर चलाउन खोजेको त्यो लालचलाई युज गरेर उसले म माथि सोसल इन्जिनियरिङ अट्याक गरेर उसले चाहिँ के गर्यो त भिडियो एडिटिङ सफ्टवेयर हो भनेर चाहिँ मास कोडिङ गरेर हो, आफूलाई चाहिँ भिडियो एडिटिङ सफ्टवेयरको रूपमा चाहिँ यो ट्रोजनलाई मास कोडिङ गरेर उसले मलाई ट्रोजन दियो। र मैले चाहिँ आफैले के गरेँ त झुकेर म माथि मैले चाहिँ आफैले नै त्यो ट्रोजन भन्ने मालवेयरलाई इन्स्टल गरेँ, आफैले एक्टिभेट गरेँ, आफैले रन गरेँ र आफैले आफ्नो कम्प्युटरको चाहिँ फाइलहरूलाई चाहिँ सिस्टमलाई चाहिँ क्षति पुऱ्याएँ हो। यस्तो टाइपको सफ्टवेयरलाई के भन्दो रहेछ, ट्रोजन भन्दो रहेछ। ट्रोजनले के युज गर्दो रहेछ भन्दाखेरि एउटा सोसल इन्जिनियरिङ अट्याक युज गर्दो रहेछ हो। बुझ्नुभयो होला नि, सोसल इन्जिनियरिङ अट्याक भनेको कुनै पनि व्यक्तिहरूमा गरिने अट्याक। यो सोसल इन्जिनियरिङ अट्याक भन्ने कुरा चाहिँ कम्प्युटर एक्सपर्टहरूमाथि पनि हुन्छ। त्यस्तै गरिकन एउटा कुरा तपाईँहरूले याद गर्नुभयो होला, कुनै पनि जुन हुन्छ नि हामीले साइबर सुरक्षाको बारेमा पढ्दाखेरि लास्टमा आउँछ, त्यहाँनिर के भन्छ भने कुनै पनि सफ्टवेयर चाहिँ होइन क्र्याक गरेका सफ्टवेयर युज नगर्नु भन्छ। किन भन्दाखेरि यस्तै ट्रोजन निस्किन सक्छ है, अथवा कहिले कहिले त के हुन्छ भने त्यो सफ्टवेयरले काम पनि गरिरहेको हुन्छ, ब्याकग्राउन्डमा चाहिँ फेरि त्यसले क्षति पनि पुऱ्याइरहेको हुन्छ है। भनेपछि त्यस्तो स्पाइवेयर पनि हुनसक्छ त्यो। भनेपछि त्यस्ता ट्रोजन स्पाइवेयर जस्ता विभिन्न मालहरू हुन सक्छन्। त्यही भएर चाहिँ हामीलाई के भन्छ त कुनै पनि क्र्याक गरेको सफ्टवेयर युज नगर्नु भन्छ हो। त्यो सँगसँगै कुनै पनि सफ्टवेयर प्रयोग गर्दाखेरि अप्रतिष्ठित वेबसाइटमा गएर सफ्टवेयर डाउनलोड नगर्ने भन्छ। भन्नाले जस्तै मलाई जुन सफ्टवेयर चाहिएको छ त्यसकै त्यही कम्पनीको वेबसाइटमा गएर डाउनलोड गर्ने त्यो प्रतिष्ठित वेबसाइट हो, तर त्यो बाहेक अन्य अरू वेबसाइटहरूमा गएर डाउनलोड गर्ने, जस्तै माइक्रोसफ्टको प्रडक्ट चाहियो भने माइक्रोसफ्टबाट डाउनलोड गर्नु त्यो प्रतिष्ठित वेबसाइट हो, तर माइक्रोसफ्ट बाहेक अन्य वेबसाइटहरूबाट डाउनलोड गर्नु भनेको त्यो अप्रतिष्ठित वेबसाइट हो। त्यस्ता वेबसाइटहरूबाट गएर डाउनलोड नगर्नु भन्छ, किन भन्दाखेरि त्यहाँनिर मालवेयर लाग्ने डर हुँदो रहेछ। जसरी यो ट्रोजन पनि कसरी लागेको थियो मेरो कम्प्युटरमा, मैले त्यो भिडियो एडिटिङ सफ्टवेयरको वेबसाइट होइन अर्कै वेबसाइटमा गएर डाउनलोड गरेको थिएँ है, र मैले क्र्याक डाउनलोड गरेको थिएँ, त्यही भएर चाहिँ ट्रोजन लागेको थियो। ओके, अब हामीसँग स्पाइवेयर, ऱ्यान्समवेयर र एडवेयर बाँकी छ। यो तिनवटा टपिक चाहिँ अब भोलिको क्लासमा रन गरौँ, पढौँ ल है। आजको निर्धारित समय सकिसकेको छ, सो आज यति भन्दै मैले क्लास रोक्न चाहेँ है।
ओके, अब मैले अलिकति इक्जाम्पल दिएर तपाईँहरूलाई बुझाउने हिसाबले अगाडि बढाइरहेको छु क्लास। अब के कस्तो लागिरहेछ, तपाईँहरूलाई केही प्रब्लम भयो भने मलाई तत्कालै यहाँ च्याटमा लेख्न सक्नुहुन्छ, मैले च्याट हेरिरहेको हुन्छु। अब यहाँ कतिजनाको अफिस जानुपर्ने बेला होला, कतिजनाको अर्को क्लास पनि सुरु होला। सो आज यति भन्दै मैले अफ गर्न चाहेँ। तपाईँहरूलाई यो बाहेक अरू अब जस्तै मैले पढाउने क्रममा केही प्रब्लमहरू, क्वेसन्सहरू छ भने क्लासमा अगाडि नै आउनु अनि क्वेसन सोध्न सक्नुहुन्छ है। र ओके, नोट लिनको लागि चाहिँ कम्पनीसँग, के कम्पनी भन्दा अफिससँग चाहिँ कन्ट्याक्ट गर्नु होला र अफिसबाट चाहिँ नोट लिनु होला है। ल, सबैजनाको दिन शुभ रहोस् है। सबैलाई गुड मर्निङ भन्दै आजको क्लास इन्ड गर्न चाहेँ। सबैलाई बाई बाई।